सबैजना साथीहरूलाई नमस्ते। एडुसफ्ट एकाडेमीको प्लेटफर्ममा सबैजना साथीहरूलाई स्वागत छ। यो सेसन धेरै नै महत्त्वपूर्ण छ, it is very important. जति पनि साथीहरू 2082-83 को जुन चाहिँ भ्याकेन्सी यो वर्ष नायब सुब्बाको आउनेछ, त्यसको लागि प्रिपरेसन जो जो साथीहरू गर्दै हुनुहुन्छ ती सबैजना साथीहरूको लागि यो सेसन एकदमै इम्पोर्टेन्ट छ। लोकसेवा तपाईँको चाहिँ खरिददार या तपाईँको चाहिँ अफिसरको तयारी गर्नुहुन्छ भने पनि कसरी तयारी गर्ने, के के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ, यदि तपाईँहरू त्यो सुन्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि इम्पोर्टेन्ट छ। तर नायब सुब्बा नै तयारी गर्छु भन्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण यो जुन चाहिँ सेसन छ, यसमा हामी तपाईँको चाहिँ एडुसफ्ट एकाडेमीले कसरी क्लास कन्डक्ट गर्नेछ, तपाईँले कुन चाहिँ माध्यममा तयारी गर्नुपर्नेछ, भ्याकेन्सी कहिले आउँछ, तपाईँको सिलेबसमा नायब सुब्बाको सिलेबसमा के के छ, प्रशासन र तपाईँको चाहिँ खास गरी तपाईँको चाहिँ मोफातर्फ, त्यसपछि तपाईँले नोट कसरी बनाउने, एन्सर राइटिङ स्किल्सहरू कसरी इम्प्रुभ गर्दै लैजाने, विभिन्न कुराहरू जुन चाहिँ तपाईँको तयारीमा एकदमै महत्त्वपूर्ण कुराहरू छन्, जुन चाहिँ पहिलोपटक तयारी गर्ने अथवा एकचोटि गर्नुभएको र असफल हुनुभएको साथीहरू सायद केही नपुगेर केही तपाईँको चाहिँ रणनीतिमा कमी, स्ट्राटेजीमा कमी भएको कारणले तपाईँहरू असफल हुनुहुन्छ भने या प्रथम पत्रमा होस् या लिखितमा तपाईँ असफल हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। र आजको सेसनमा सबैजना साथीहरूलाई नमस्ते, एकदमै महत्त्वपूर्ण सबैजना साथीहरूलाई स्वागत गर्दै म तपाईँहरूलाई आजको सफरमा लैजान्छु, आजको सेसनमा लैजान्छु। यो सबैजना साथीहरूको लागि हो जो 82-83 को मतलब अब आउने भ्याकेन्सीको लागि तयारी गर्दै हुनुहुन्छ। अझै समय छ नि त, ती साथीहरूको लागि पनि यो भिडियो हो कि अझै समय छ, यत्रो समय के गर्ने, तपाईँहरूको लागि म सबै रुटिन बनाइदिन्छु, सबै तपाईँको चाहिँ कसरी क्लासहरू लिनुपर्छ, तपाईँले आफ्नो समय व्यवस्थापन कसरी लैजाँदै जानुपर्छ। तपाईँ एक वर्षमै म चाहिँ तपाईँको चाहिँ लोकसेवामा नायब सुब्बाको पदमा आफ्नो तपाईँको चाहिँ पद निश्चित गर्छु भन्ने सपना बोकेर हिँड्नु भएको छ भने तपाईँहरूले के के गर्नुपर्छ र यो एक वर्ष के साँच्चीकै तपाईँहरूको लागि एकदम ज्यादा हो कि होइन, कति कम त होइन, यो पनि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। आजको सेसनमा म तपाईँहरूलाई अगाडि लैजान्छु। वर्षेनी लोकसेवा, सङ्घीय लोकसेवाले तपाईँको चाहिँ भ्याकेन्सी निकाल्छ। यदि 81-82 को हेर्ने, किनकि 82-83 को अहिलेसम्म आएको छैन तपाईँको चाहिँ हाम्रो पदपूर्ति तालिका, तर एउटै रहन्छ, करिब करिब एउटै रहन्छ। र तपाईँको चाहिँ जुन चाहिँ हाम्रो प्रथम श्रेणी तपाईँको चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणी, मतलब तपाईँको चाहिँ जुन चाहिँ हाम्रो नायब सुब्बाको छ साथीहरू, यसको भ्याकेन्सी कहिले आउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पुसको अन्तिम बुधबार, पुसको अन्तिम बुधबार तपाईँहरूको भ्याकेन्सी आउँछ, जसको प्रथम पत्र फागुनको मिडतर्फ है, फागुनको बिचतर्फ तपाईँको रहन्छ। त्यसपछि लिखित जुन चाहिँ हुन्छ वैशाखको मिडतर्फ, करिब करिब 2 महिनाको तपाईँको चाहिँ ग्याप रहन्छ तपाईँको चाहिँ लिखित र प्रथम पत्रमा जुन चाहिँ एमसिक्युजमा रहन्छ। र तपाईँको चाहिँ रिजल्ट कहिले आउँछ प्रथम पत्रको, करिब करिब तपाईँको चाहिँ चैतको मिडमा आउँछ, 25 देखि 30 दिनभित्रमा तपाईँको रिजल्ट आइसक्छ भने तपाईँको चाहिँ जुन चाहिँ लिखित छ, लिखितको चाहिँ साउन भदौमा आउँछ। यसरी तपाईँहरूको रहेको छ। म तपाईँलाई बेली विस्तारमा सबै कुरा भन्छु र तपाईँले प्रिपरेसनमा ध्यान दिनुपर्ने कुराहरू के के हो ती सबै कुराहरू म तपाईँलाई भन्दै जान्छु, मलाई सुन्दै जानुहोला। यो वर्षको भ्याकेन्सी 256 थियो, सबै मिलाएर तपाईँको चाहिँ 256 सबै तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ क्षेत्रमा गरेर र तपाईँको चाहिँ यतापट्टि महिला खुल्ला होइन, तपाईँको चाहिँ मधेसी दलित सबै मिलाएर तपाईँको चाहिँ 256 रहेको थियो। करिब करिब तपाईँको चाहिँ 250देखि तपाईँको चाहिँ 350को हाराहारीमा राम्रो आयो भने तपाईँको चाहिँ 350को वरिपरि आउँछ भने 250 तपाईँको चाहिँ नर्मली भ्याकेन्सी आउँछ, राम्रै भ्याकेन्सी त्यसलाई मान्न सकिन्छ। योचोटि खरिददारमा तपाईँको चाहिँ 550भन्दा 560भन्दा अलिकति माथि आयो, त्यो धेरै राम्रो मानियो खरिददारलाई। त्यसरी नायब सुब्बाको पनि 250देखि 350को बिचमा भ्याकेन्सी आउँछ हरेक वर्ष, जसलाई हामी राम्रो मान्न सक्छौँ। एकदमै ध्यान दिएर तपाईँहरूले सुन्नुहोला, भ्याकेन्सी यत्रै हो, मतलब राम्रै भ्याकेन्सी मान्न सकिन्छ। अब को को साथीहरूले तपाईँको चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तपाईँको वर्ष 18 पुग्नु पर्यो, पहिलो कुरा त्यो है। जुन दिन तपाईँ आवेदन भर्दै हुनुहुन्छ त्यो दिन तपाईँ चाहिँ 18 वर्ष पुरा भएर बस्नु पर्यो। अर्को तपाईँको चाहिँ प्रशासन र परराष्ट्रको लागि कक्षा 12मा कुनै पनि संकाय, any stream that can be science, management है, सो तपाईँको चाहिँ ह्युम्यानिटिज, कुनै पनि संकायबाट तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्छ। परराष्ट्र र प्रशासन, परराष्ट्र मोफत, प्रशासन एडमिनिस्ट्रेसन। राजस्वको लागि, रेभिन्यूको लागि तपाईँ म्यानेजमेन्ट तर्फबाट आउनुपर्छ, या कमर्स या ल इकोनोमिक्स लिएको हुनुपर्छ, म्याथमेटिक्स अथवा स्ट्याटिस्टिक्स लिएको हुनुपर्छ। यसमा कुनै पनि लिएको तपाईँले हुनुपर्छ राजस्वको लागि, रेभिन्यूतर्फ जानु छ भने। लेखातर्फ जानु छ भने म्यानेजमेन्टतर्फै हुनुपर्छ तपाईँ, commerce, economics, mathematics, statistics or पब्लिक एडमिनिस्ट्रेसन दिएको हुनुपर्छ। लेखा परीक्षणको लागि कक्षा 12, मतलब तपाईँको करिब करिब कक्षा 12 सबै तपाईँको चाहिँ सेवा सम्बन्धीमा जाँदै हुनुहुन्छ भने तपाईँको कक्षा 12 हुनैपर्छ। यो कुरा तपाईँले राख्नुहोला। कक्षा 12 पास गरेको हुनु पर्यो र तपाईँको चाहिँ उमेर हद तपाईँको चाहिँ 18 वर्ष पुगेको हुनु पर्यो। अब सबैजना साथीहरूको एकदमै कौतूहलताको विषय रहेको, सर कुन चाहिँ मेथड, कुन चाहिँ उसमा चाहिँ सुरु गर्ने, कुन चाहिँ भाषामा तयारी गर्ने, साथीहरूको एकदमै बढी तपाईँको चाहिँ क्वेरी रहन्छ। सर अङ्ग्रेजीमा गर्ने कि नेपालीमा गर्ने, हामीले कुन चाहिँ तपाईँको चाहिँ भाषा रोज्दाखेरि राम्रो हुन्छ भन्ने धेरैजना साथीहरूको तपाईँको चाहिँ समस्या रहन्छ अथवा तपाईँको चाहिँ यसमा कन्फ्युजन रहन्छ। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँको चाहिँ language is a way of communication. हामी तपाईँको चाहिँ कम्युनिकेट गर्दाखेरि तपाईँको चाहिँ हामीले प्रयोग गर्ने भनेकै ल्याङ्ग्वेज हो, भाषा हो। अब तपाईँहरूको लिखित हुन्छ, खास गरी लिखितमै जाउँ हामी। लिखित हुन्छ, लिखितमा तपाईँले लेखेर जानुपर्छ। लेखेर जानुपर्छ मतलब तपाईँको कुन चाहिँ भाषामा राम्रो तपाईँको चाहिँ पकड छ त्यो भाषा तपाईँले लिने हो। हुनसक्छ तपाईँ नेपाली माध्यमबाट अगाडि आउनु भयो होला, मतलब कक्षा 10 सम्म नेपाली पढ्नु भएको छ, तर तपाईँको अङ्ग्रेजीमा राम्रो पकड छ। अब पकड भनेको के हो त्यसलाई म पनि बुझाउँछु। पकड भनेको तपाईँलाई के भन्न खोजेको मैले, पहिला त तपाईँको चाहिँ क्याटेगोरिजमा जाउँ। भाषा साथीहरूले अब आफ्नो एनालाइसिस त गर्न सक्नुहुन्छ होइन, आफ्नो बारेमा इन्टरोगेट त गर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। आफ्नो बारेमा बुझ्दाखेरि चार प्रकारका साथीहरू हामी भेट्न सक्छौँ है। धेरै सोधिने प्रश्न भनेको यही हो। चारवटा तपाईँको चाहिँ प्रश्नहरू धेरै आउँछ मबाटमा। एउटा त तपाईँको चाहिँ चार प्रकारका साथीहरू, एउटा त हुन्छ साथीहरू अङ्ग्रेजी यदि तपाईँको चाहिँ नेपालीभन्दा राम्रो छ, यस्ता साथीहरू हुनुहुन्छ जसको अङ्ग्रेजी एकदमै राम्रो छ नेपालीभन्दा। अर्को हुनसक्छ तपाईँको चाहिँ अङ्ग्रेजी र नेपालीमा बिल्कुलै तपाईँको चाहिँ बराबरी तपाईँको चाहिँ उहाँले चाहिँ पकड राख्नुहुन्छ, नेपाली र अङ्ग्रेजी बिल्कुलै बराबर छ। अर्को टाइपका साथीहरू पनि हुनुहुन्छ कि अङ्ग्रेजी र नेपाली हल्का राम्रो तपाईँको चाहिँ, तर मतलब 19-20 को फरक या 18-20 को फरक छ। अर्को साथीहरू पनि हुनुहुन्छ जसको साथीहरूको तपाईँको चाहिँ अङ्ग्रेजीभन्दा नेपाली एकदमै राम्रो छ। यी प्रकारका साथीहरू हुनुहुन्छ। यही चारवटा क्याटेगोरीका साथीहरू हामी लोकसेवामा आएको देख्न सक्छौँ। जो जो साथीहरूको अङ्ग्रेजी नेपालीभन्दा राम्रो छ उहाँहरूको त विषय नै अङ्ग्रेजी भइहाल्यो, यसमा कुनै तपाईँको शङ्का नै रहेन। जो जो साथीहरूको अङ्ग्रेजी र नेपाली बराबर तपाईँहरूले पकड राख्नुहुन्छ त्यो साथीहरू पनि अङ्ग्रेजीतर्फै जानुहोस्। जो साथीहरूको नेपाली र अङ्ग्रेजी तपाईँको चाहिँ अङ्ग्रेजी र नेपालीमा 19-20 को फरक छ, मतलब नेपाली तपाईँको चाहिँ प्रस्तुतिकरण राम्रो छ अङ्ग्रेजीभन्दा, तर 19-20 को मात्र फरक छ, त्यही पनि अङ्ग्रेजीमा जानुहोस्। र कोही साथीहरूको नेपाली एकदमै राम्रो छ, अङ्ग्रेजी मतलब के भन्ने तपाईँको त्यो डस्टबिनै छ अङ्ग्रेजीमा तपाईँले बल्ल तल्ल तपाईँको चाहिँ 40 ल्याएर यदि 12मा पास गर्नुभएको छ भने तपाईँले नेपाली माध्यमतर्फ जानुहोला। अब तपाईँहरूको मनमा आउँछ कि सर तपाईँको चाहिँ यो हाम्रो नेपाली र अङ्ग्रेजी हेर्दाखेरि अङ्ग्रेजीभन्दा नेपाली अलिकति राम्रो छ, तर तपाईँले त अङ्ग्रेजी भन्नुभयो, मेरो नेपाली भाषासँग कुनै पनि दुश्मनी होइन, तर तपाईँको चाहिँ यो हाम्रो रिटर्न पेपर हो साथीहरू है, यसमा हामीले लेख्नुपर्छ, तपाईँ पास हुनुपर्छ, मैले त्यो अनुसार भन्दैछु। अब तपाईँको भाषाको पकड भनेको के के हो त्यस अन्तर्गत जाउँ। भाषामा तपाईँको के हुनुपर्छ, तपाईँले मजबुत बनाउनुपर्छ। यो अब आउने 10 महिनामा तपाईँले भाषा मजबुत बनाउने हो है। कोही साथीहरूको भाषा मजबुत छैन भने म भाषा कसरी मजबुत गराउने, हामी क्लासेसमा कुरा गर्दै जाँदाखेरि भाषा कसरी मजबुत बनाउने त्यसमा हामी कुरा गर्छौँ, त्यसमा हामी प्रयास गर्छौँ। तर आजको सेसनमा मोटामोटी भाषा भनेको के भन्दाखेरि तपाईँको चाहिँ सेन्टेन्स स्ट्रक्चर, वाक्य निर्माण, तपाईँले वाक्य निर्माण गर्न सक्नु पर्यो। कुनै पनि भाषामा जुन चाहिँ भाषा भनेको छु त्यसमा वाक्य निर्माण गर्न सक्नु पर्यो, त्यसमा ग्रामेटिकल मिस्टेक हुनु भएन, व्याकरणमा कुनै पनि तपाईँको चाहिँ मिस्टेक हुनु भएन, यो कुरा ख्याल गर्नुलाई, व्याकरणमा कुनै पनि गल्ती हुनु भएन। अर्को तपाईँको जुन चाहिँ शब्द चयन छ, शब्द चयन एउटा अफिसरको जस्तो हुनु पर्यो। नायब सुब्बा पनि तपाईँको चाहिँ तल्लो लेभलको अफिसर मानौँ, त एउटा अफिसरको जस्तो शब्द चयन हुनु पर्यो। अब शब्द कसरी राम्रो बनाउने, त्यसको लागि भोक्याबुलरी तपाईँको राम्रो चाहियो होइन। अब नेपाली हुनुहुन्छ भने नेपाली पत्रिकाहरू पढ्नुहोस्, तपाईँको चाहिँ बजेट पढ्नुहोस्, त्यसपछि तपाईँको चाहिँ पिरियडिक प्लान्सहरू पढ्नुहोस् होइन, त्यसपछि आर्थिक सर्वेक्षण पढ्नुहोस्। मतलब तपाईँ चाहिँ यी पढ्यो भने तपाईँको चाहिँ खास गरी भाषा राम्रो बनाउने एउटा त पत्रिका पढ्नुहोस् एकदमै है साथीहरू, पत्रिका पढ्ने बानी बनाउनुहोस्। अर्को भनेको बजेट, बजेट दुवै नेपाली र अङ्ग्रेजी दुवै भाषामा, अङ्ग्रेजी माध्यम लिनुहुन्छ भने अङ्ग्रेजी बजेट पढ्नु होला, नेपाली बजेट नेपाली भाषामा तयारी गर्दै हुनुहुन्छ भने नेपाली बजेट पढ्नु होला। अर्को पिरियडिक प्लान्स, आवधिक योजनाहरू, पिरियडिक प्लान्स, यसमा जुन चाहिँ भाषाहरू हुन्छन् साथीहरू, आवधिक योजना, यी भाषाको प्रयोग गर्नु साथीहरू। आवधिक योजनामा जुन जुन शब्दहरूको प्रयोग गरेको छ यी शब्दहरूको तपाईँले चयन गर्न सिक्नुपर्छ। अर्को भनेको sir economic survey, economic survey अथवा आर्थिक सर्वेक्षण, जुन चाहिँ हरेक वर्ष तपाईँको चाहिँ सरकार, नेपाल सरकारले तपाईँको चाहिँ निकाल्छ आर्थिक सर्वेक्षण। यिनका भाषाहरू तपाईँले टिप्न खोज्नु भएको हो। यो तपाईँको चाहिँ कम्पिटिसन हो साथीहरू, यो तपाईँको चाहिँ कम्पिटिसन हो, प्योर कम्पिटिसन हो। यसमा तपाईँहरू कम्पिट गरेर अगाडि बढ्ने हो। लोकसेवा is very ruthless है, यो कुरा ख्याल गर्नु होला। यसले कसैमाथि दया माया गर्दैन हो। तपाईँको चाहिँ अब कुनै समूहबाट आउनु भएको छ भने त्यो अलगै भयो, क्याटेगोरी अलगै भयो, नत्र यसमा कुनै पनि दया माया छैन। यो कुरा तपाईँहरूले ख्याल गर्नु होला है, दया माया छैन, यो एकदमै ख्याल गर्नु होला तपाईँहरूले। कसले यो स्क्रिन चलाइदिनु भयो, प्लिज यो नगरिदिनु होला है, प्लिज यो नगरिदिनु होला है, कृपया मेरो रिक्वेस्ट छ, यो नगरिदिनु होला है, यो स्क्रिन नचलाइदिनु होला है प्लिज। ल है, इकोनोमिक सर्वेहरू यहाँ प्रयोग भएका करिब करिब तपाईँको चाहिँ 140देखि 150, 100देखि 150 प्रश्नहरू राम्रो, सरी तपाईँको चाहिँ वर्ड्सहरू, शब्दहरू तपाईँले चयन गर्न सिक्नुहोस् है। 100देखि 150 शब्दहरू तपाईँको यस्तो हुनु परेको जुन चाहिँ तपाईँको चाहिँ अरूले प्रयोग नगरेका तर राम्रा शब्दहरू तपाईँले प्रयोग गर्न सिक्नु पर्यो। यो कुरा तपाईँले ख्याल गर्नुहोला। माध्यम कुन चाहिँ हो मैले भनेको छु है। अब यसमा धेरै कुराहरू छन् साथीहरू है। यो भयो तपाईँको चाहिँ मैले के के कुरा भनेको छु यसमा, वाक्य निर्माण भने सेन्टेन्स तपाईँले चाहिँ कसरी स्ट्रक्चर बनाउनुहुन्छ, त्यसमा तपाईँको चाहिँ ग्रामर मिस्टेक हुनै भएन। अर्को तपाईँको चाहिँ एकदमै शब्द चयन, यी विभिन्न कुराहरूलाई तपाईँले ख्याल गर्नु पर्यो। यो त भयो सामान्य कुरा। अर्को एकदमै महत्त्वपूर्ण, तपाईँलाई भाषामा अङ्ग्रेजी मैले किन रोजाएँ भन्दाखेरि यदि तपाईँको चाहिँ धेरैजना साथीहरूको हुनुहुन्छ अङ्ग्रेजीमा त्यो किन जाने, नेपालीमा मलाई कुनै पनि तपाईँको चाहिँ प्रब्लम छैन। तर के हुन्छ भन्दाखेरि अहिले ट्रेन्ड हेर्ने भने अफिसरका साथीहरू, खास गरी धेरै अफिसरका साथीहरू अङ्ग्रेजी माध्यमबाट तपाईँको चाहिँ हाम्रो उत्तीर्ण हुनुभएको अथवा सेलेक्सन हुनुभएको हामीले देखेका छौँ। यो कारण हामी हेर्छौँ, हेर्नु है त। लिखितमा 100 अङ्कको लागि, 100 मार्क्सको लागि तपाईँसँग कति समय हुन्छ? तपाईँको चाहिँ 2.5 घन्टा, 2 घन्टा 30 मिनट यति समय रहन्छ तपाईँलाई। म मोटा मोटा तपाईँलाई भन्न चाहन्छु है, 100 मार्क्सको लागि 2 घन्टा 30 मिनट, मतलब यो भनेको तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ 150 मिनट, 100 मार्क्सको लागि 150 मिनट। यदि 5 मार्क्सको क्वेसन आयो भने, 5 अङ्कको क्वेसन आयो भने तपाईँको कति हुन्छ? 7.5 मिनट बस्यो तपाईँलाई। 7.5 मिनटभित्रमा तपाईँले चाहिँ 5 मार्क्सको तपाईँले एन्सर लेखेर देखाउनुपर्छ अथवा त्यसलाई तपाईँले चाहिँ प्रस्तुतिकरण गर्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ। प्रश्न पढ्नुहुन्छ, प्रश्न पढ्ने बित्तिकै अब यो कक्षा 12को, कक्षा 11को, कक्षाको 10को जस्तो तपाईँले लेखेर त हुनेवाला छैन, यो त कम्पिटेटिभ एक्जाम हो होइन। 60 अङ्क ल्यायो भने पास हुन्छ अथवा 40 अङ्क ल्यायो भने पास हुन्छ, त्यसरी त हुनेवाला छैन। तपाईँले कतिको राम्रो लेख्नुहुन्छ त्यसमा भर पर्ने हो। अब हेर्नुहोस् है त, 7.5 मिनट अब प्रश्न पढ्नुहुन्छ, आधी मिनट त्यसमै लाग्यो, प्रश्नले के खोजेको छ, अब त्यसको एउटा खाका बनाउनुहुन्छ, प्रश्नमा के उत्तर लेख्ने, यो उत्तरमा जुन चाहिँ उत्तर तपाईँले एउटा खाका बनाउनुहुन्छ दिमागमा, यसमा चाहिँ म यो यो कुराहरू लेख्छु भनेर एउटा खाका बनाएर सुरुमा तपाईँको चाहिँ इन्ट्रोडक्सन लेख्छु, बिचमा यो यो कुराहरू मैले इन्क्लुड, कन्क्लुजन, यसरी तपाईँले रोड म्याप बनाउनुहुन्छ आफ्नै दिमागमा। That means तपाईँको चाहिँ एउटा प्रश्न 5 मार्क्सको लागि तपाईँसँग समय कति हुन्छ साथीहरू? तपाईँको चाहिँ 6 मिनट, मोटामोटी 6 मिनट हो। अब खेल कहाँ छ? 5 मार्क्सको लागि तपाईँले कम्तीमा पनि है 100देखि 120वटा वर्ड्सहरू लेख्नुपर्छ, 100देखि 120 वर्ड्स लेख्नुपर्छ। मोटामोटी यही माग हुन्छ साथीहरू, 100 वर्ड्स, 100देखि 120 वर्ड्स, मतलब प्रति मिनट तपाईँको चाहिँ 20देखि तपाईँको चाहिँ 30वटा, तपाईँको चाहिँ 20देखि 25, 20देखि 25 तपाईँको चाहिँ शब्दहरू तपाईँले निर्माण गरिसकेको हुनुपर्छ। प्रति मिनटको कुरा गर्दैछु, मतलब प्रति मिनट तपाईँको चाहिँ 3टा सेन्टेन्स तपाईँले बनाउन सक्नुपर्छ, 3टा वाक्यहरू तपाईँले बनाउन सक्नुपर्छ। अब त्यसमा फ्लुएन्सी चाहियो है, तपाईँ कति छिटो त्यो वाक्यहरू तपाईँको दिमागमा बनाउनुहुन्छ अथवा ह्यान्ड र माइन्डको कम्बिनेसन तपाईँको देखिनु पर्यो है। तपाईँको दिमाग कतिको छिटो चलाएको छ र तपाईँको हात कति छिटो चलाएको छ, यो दुइटामा समन्वय कतिको भइरहेछ, कोलाबोरेसन कतिको भइरहेछ, त्यसमा म्याटर गर्छ। हो, यही कुरा गर्दैछु साथीहरू।
अब यति गर्नको लागि तपाईँको ग्रामर बिग्रिनु भएन, शब्द चयन राम्रो हुनु पर्यो, जुन चाहिँ प्रश्नले मागेको छ त्यो पुग्नु पर्यो र तपाईँको चाहिँ यति शब्द पुग्नु पर्यो। अब तपाईँ आफै सोच्नुहोस्, यो एन्सर लेख्दाखेरि, यो प्रस्तुतिकरण गर्दाखेरि तपाईँको चाहिँ कुन चाहिँ भाषामा तपाईँले गर्नुहुन्छ, तपाईँलाई आफूलाई जुन चाहिँ भाषामा कन्फिडेन्स लाग्छ, जुन चाहिँ भाषामा तपाईँलाई विश्वास छ कि मेरो एन्सर यसरी गर्दाखेरि प्रस्तुतिकरण राम्रो हुन्छ, प्रेजेन्टेसन राम्रो हुन्छ, त्यही भाषामा तपाईँहरूले गर्नुहोला। अङ्ग्रेजी गरे पनि उति नै हो, नेपाली। अर्को कुरा तपाईँहरू एउटा कुरा मलाई भन्नुहोला, तपाईँलाई नेपाली लेख्न सजिलो हुन्छ कि अङ्ग्रेजी लेख्न सजिलो? अङ्ग्रेजीमा फ्लुएन्सी हुन्छ साथीहरू, अङ्ग्रेजी वर्ड्सहरू तपाईँको चाहिँ अङ्ग्रेजी हाम्रो हात पनि छिटो चल्छ, यो कुरा त तपाईँहरू पनि मान्नुहुन्छ, अङ्ग्रेजी छिटो चल्छ नेपालीभन्दा केही है, नेपालीभन्दा तपाईँको चाहिँ नेपाली डेढ तपाईँको चाहिँ वाक्य बनाउँदाखेरि अङ्ग्रेजी तपाईँले दुई वाक्य बनाउन सक्नुहुन्छ, दुईवटा सेन्टेन्स लेख्न सक्नुहुन्छ। त कतै न कतै तपाईँको चाहिँ अङ्ग्रेजीमा चाहिँ अलिकति बेनिफिट, यो डिफल्ट बेनिफिट चाहिँ हामीले देख्न सक्छौँ, केही न केही फाइदा सिर्फ भाषाकै मात्रामा है। तपाईँको चाहिँ तपाईँले ल्याङ्ग्वेज चुज गरेको आधारमा, तपाईँ चाहिँ अङ्ग्रेजीमा चाहिँ केही न केही फाइदा हामी देख्न सक्छौँ। र जुन चाहिँ तपाईँको चाहिँ हामीले रिजल्टहरू पनि हेर्दाखेरि, रिसेन्ट रिजल्टहरू हेर्दाखेरि तपाईँको चाहिँ अङ्ग्रेजी माध्यममा चाहिँ सिलेक्सन राम्रो हामी देखेका छौँ, यो कुरा हो। हालाकि नेपाली माध्यम पहिलेदेखि चलेको माध्यम हो, धेरैजना साथीहरू नेपाली माध्यममा आउनुभयो र नेपाली माध्यमबाट उत्तीर्ण हुनुभएको छ। माध्यम कुन चाहिँ भाषामा चाहिँ तपाईँले तयारी गर्ने, अब मलाई जहाँसम्म लाग्छ कोही पनि साथीहरू तपाईँको चाहिँ यसमा कुनै पनि दुविधा छैन मलाई लाग्छ। अब यसमा एउटा कुरा पनि छ, अब फाइदासँग बेफाइदा पनि हुन्छ। अब जस्तो हामीले अङ्ग्रेजी भाषा भन्यौँ, तर अङ्ग्रेजी भाषामा पुस्तकहरू त चाहिँ खासै हामीले मार्केटमा पाउँदैनौँ। नेपाली माध्यमका राम्रो पुस्तकहरू हामी भेट्न सक्छौँ भने अङ्ग्रेजी माध्यमका पुस्तकहरू अलिकति नभएको हामी देख्न सक्छौँ। एउटा दुईवटा या म्याक्सिमम् हामी तिनवटा पुस्तकहरू हामी देख्न सक्छौँ। कुन पुस्तक पढ्ने, कसरी पढ्ने, त्यो पनि हामी क्लासमै तपाईँहरूलाई भन्दै जानेछौँ है। ल, केही फाइदासँगै केही बेफाइदाहरू पनि छ, त्यसलाई हेर्नु होला है त। अब भाषामा कुनै दुविधा छ तपाईँहरूको? जुन भाषामा तपाईँ प्रस्तुतिकरण गर्न सक्नुहुन्छ, मैले भनेका कुराहरू वाक्य निर्माण, शब्द चयन र तपाईँ चाहिँ प्रश्नले जे मागेको छ त्यसको प्रस्तुतिकरण, र तपाईँले जुन चाहिँ शब्दहरूको तपाईँ चाहिँ एक पेज त लेख्नै पर्यो 5 मार्क्सको लागि, 5 मार्क्समा तपाईँको चाहिँ यति शब्द पुऱ्याउन सक्नुहुन्छ कि हुँदैन, अथवा प्रति मिनट तपाईँले चाहिँ 20 देखि 25 लाख शब्दहरू बनाउन सक्नुहुन्छ कि हुन्न। यदि कुन भाषामा तपाईँले बनाउन सक्नुहुन्छ त्यो भाषा तपाईँले चयन गर्नुहोला। भाषा निर्माण, भाषा राम्रो बनाउनुको लागि मैले तपाईँलाई उपाय दिएँ। तपाईँ चाहिँ नेपाली भाषाबाट जानुहुन्छ भने नेपाली पत्रिकाहरू पढ्न थाल्नुहोस्, नेपालीबाट बजेट पढ्नुहोस्, नेपालीबाट आवधिक योजना पढ्नुहोस्, नेपालीबाट आर्थिक सर्वेक्षण पढ्नुहोस्, एटलिस्ट एकचोटि पढ्नुहोला। अङ्ग्रेजीबाट तयारी गर्नुहुन्छ भने अङ्ग्रेजी पत्रिका पढ्नुहोला, अङ्ग्रेजीमा बजेट पढ्नुहोस्, नेपालको बजेट, यही वर्षको बजेट पढ्नुपर्छ भन्ने छैन, योभन्दा अगाडिको पनि पढ्न सक्नुहुन्छ। पिरियोडिक प्लान्स पढ्नुहोस् होइन, इकोनोमिक तपाईँको चाहिँ सर्वे पढ्नुहोला, तपाईँलाई सजिलो हुन्छ, यसरी तपाईँको भाषा निर्माण हुन्छ है। र यो भनेको सिक्ने कुरा हो, एकै दिनमा तपाईँको भाषा राम्रो हुन्छ भन्ने छ। त्यही भएर 10 महिना पढ्नु जरुरी छ। त्यही भएर आजैदेखि तपाईँको चाहिँ यही वैशाखबाट हामी ब्याच ल्याउँदैछौँ, त्यही भएर छिटो ल्याउँदैछौँ। अब जुन चाहिँ तपाईँको चाहिँ परीक्षा, तपाईँको चाहिँ जुन चाहिँ सिलेबस छ, सिलेबस अन्तर्गत जाउँ साथीहरू, नायब सुब्बाको सिलेबसमा हामी भित्र छिर्छौँ। जुन चाहिँ प्रथम पत्र छ, जुन चाहिँ एमसिक्यू बेसमा छ, एमसिक्यू भनेको 4वटा अप्सन आउँछ तपाईँलाई, त्यसपछि कुन चाहिँ ठिक कुन चाहिँ बेठिक त्यो ठिक लगाउने छ। अब हेर्दाखेरि सजिलो छ, तर कुरा के छ भने यसमा 50वटा प्रश्न हुन्छन्, मिनेट हुन्छ साथीहरू 45 मिनटमा तपाईँले 50वटा प्रश्नहरू गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले हेर्नुहुन्छ भने जिकेका तपाईँको चाहिँ 60वटा क्वेसन्स आउँछन् र तपाईँको चाहिँ अर्को आइक्यूका 40वटा क्वेसन्सहरू आउँछन्। यसको बारेमा पनि हामी कुरा गरौँला। त्यसरी नै तपाईँको चाहिँ लिखिततर्फ जाने हो भने तपाईँको चाहिँ contemporary studies and public service management second पेपरमा तपाईँको चाहिँ यस 100 अङ्कको, उत्तीर्णाङ्क 40, पास मार्क्स 40। त्यसरी नै तपाईँको चाहिँ सेवा समूह, सेवा समूहमा भनेको जसरी मैले प्रशासन भने, मोफा भने, न्याय भने होइन, लेखा भने, राजस्व भने, यी तपाईँको चाहिँ सेवा समूह। यसमा तपाईँको चाहिँ 100 अङ्क भारको रहन्छ र तपाईँको चाहिँ पास मार्क्स 40 रहन्छ। यसमा तपाईँलाई 2.5 घन्टा मतलब 1 घन्टा 50 मिनट तपाईँलाई समय दिएको हुन्छ। त्यसपछि फेरि फाइनल स्टेजमा 10 मार्क्स तपाईँको चाहिँ के को रहेको छ, कम्प्युटर स्किल टेस्ट, जसमा तपाईँ टाइपिङ गर्नुहुन्छ, डिफ्रेन्ट तपाईँको टेबल्सहरू बनाउनुहुन्छ, एमएस एक्सेल, पावर पोइन्टहरूको तपाईँको चाहिँ इक्जाम दिनुहुन्छ भने अन्तिममा तपाईँको इन्टरभ्यू 30 मार्क्सको हुन्छ। इन्टरभ्यू गर्नुको मुख्य कारण भनेको तपाईँको चाहिँ तपाईँ कतिको तार्किक हुनुहुन्छ, तपाईँको कतिको बौद्धिक हुनुहुन्छ र तपाईँको चाहिँ इन्टिग्रिटी है, तपाईँको चाहिँ खास गरी इन्टिग्रिटी चेक हुन्छ, तपाईँ कति सत्य हुनुहुन्छ है, त्यो कुराहरूलाई चेक गरिन्छ। मेन मोटिभ त्यही नै हो है। त्यो पनि हामी तपाईँहरूलाई क्लासमा गराउनेछौँ, त्यसलाई हामी अगाडि बढाउनेछौँ। यसमा टेन्सन लिनु पर्दैन। तपाईँ लिखित पास हुनुभएपछि हामी तपाईँको इन्टरभ्यू सेसन्सहरू पनि हामी बिस्तारै तपाईँलाई डेभलप गर्दै लैजान्छौँ। हालाकि इन्टरभ्यूको लागि तपाईँ पहिलेदेखि तयारी बिस्तारै बिस्तारै गर्दै जानु होला, यदि तपाईँलाई लाग्छ कि तपाईँ लिखितमा निकाल्न सक्नुहुन्छ। अब जाउँ साथीहरू, त्यही कुराहरू मैले भनेको छु है, यही कुराहरू हो। अब हेर्नुहोस् है त, जति पनि साथीहरू मलाई हेर्दै हुनुहुन्छ, म यसमा तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु। फर्स्ट पेपर जुन चाहिँ छ साथीहरू, फर्स्ट पेपर एडुसफ्ट एकाडेमीमा गर्दाखेरि तपाईँको चाहिँ फर्स्ट पेपर नायब सुब्बा यो चोटिको रिजल्ट सायद सबैजना साथीहरूले हेर्नुभयो जस्तो लाग्छ मलाई। करिब करिब तपाईँको चाहिँ 15% मात्र यसको पास छ है। भनेपछि यो पनि गाह्रो बनाइएको छ, 15.7% पास मार्क्स छ योचोटि। 2080-81 तपाईँको चाहिँ 81-82को जुन चाहिँ भ्याकेन्सीको लागि इक्जाम दिनुभएको थियो 15.7% है, करिब करिब 48-49 हजारजना साथीहरूले इक्जाम दिनुभएको थियो भने 7,600जना मात्र साथीहरू फर्स्ट पेपरमा पास हुनुभएको छ। That means यो पनि त्यति नै टफ बनाइएको छ। 45 ल्याउनुपर्छ तपाईँले, नेगेटिभ मार्किङ छ, जसमा जिकेको तपाईँको चाहिँ 60 मार्क्स छ, ठुलो जिके भयो। र त्यसरी नै तपाईँको चाहिँ जुन चाहिँ आइक्यू छ, आइक्यूको 40 मार्क्स छ। यसरी तपाईँको चाहिँ सिलेबस रहेका छन्। जति पनि यो नयाँ साथीहरूको लागि हो है, यसरी तपाईँको चाहिँ सिलेबस बनाइएको छ। एडुसफ्ट एकाडेमीले क्लासेसहरू गराउँदाखेरि कसरी गराउनेछ, करिब करिब तपाईँको चाहिँ जनरल अवेरनेसको लागि अथवा जनरल नलेजको लागि हामी तपाईँको चाहिँ 70 लेक्चर्स राख्नेछौँ। 70 लेक्चर्स तपाईँको लाग्छ, 70 आवर्स है हामीले बाँडेका छौँ। 70 घन्टाको तपाईँ यो सिलेबस हामी बनाएको छौँ जनरल नलेजको। तपाईँको पाठ्यक्रम कम्प्लिट गर्नको लागि मात्र 70 आवर्स लाग्छ। त्यसपछि तपाईँको चाहिँ आइक्यूको लागि 80 आवर्स सरले प्लान बनाउनु भएको छ, त्यो 150 घन्टा सिर्फ पढ्ने पढ्ने मात्र है, तपाईँले सिलेबस मात्र कम्प्लिट गर्नको लागि 150 घन्टा। यसपछि फेरि तपाईँको टेस्ट हुन्छ, त्यसको फिडब्याक हुन्छ, फेरि तुफान क्लासेसहरू हुन्छ, ती अलग्गै रहन्छन्। तर तपाईँको पढाउने मात्र 150 घन्टा तपाईँको चाहिँ फर्स्ट पेपरको लाग्नेछ। सेकेन्ड पेपरमा हामी प्लान गर्दैछौँ 100 घन्टा, यो याद गर्नु होला साथीहरू। 100 घन्टा तपाईँको चाहिँ सेकेन्ड पेपरमा हामी लगाउनेछौँ। त्यसरी नै थर्ड पेपरमा 100 घन्टा है। हाम्रो एडुसफ्ट एकाडेमीमा हामी प्रशासन र परराष्ट्र गराउँदैछौँ यो वर्ष पनि, तपाईँको चाहिँ पहिलाको जस्तै यो वर्ष पनि हामी गराउँदैछौँ। र तपाईँको चाहिँ 100 घन्टा 100 घन्टा है। र तपाईँको चाहिँ प्रथम पत्र जुन चाहिँ एमसिक्यू बेसिस छ, यसमा 150 घन्टा। किन यसमा महत्त्व छ? 15.7% मात्र पास भएको छ। हालाकि यता आउँदाखेरि अझ पास पर्सेन्टेज कम हुन्छ, जस्तो योचोटि तपाईँको चाहिँ 250 भन्दा थोरै माथि भ्याकेन्सी छ। करिब करिब यो हेर्नुहुन्छ भने तपाईँको चाहिँ अब इन्टरभ्यूको लागि अब कतिजना लैजाला, करिब करिब 400 म्याक्सिमम् लग्यो भने 400जना लैजानुहुन्छ है। 400जना that means 7600जना पास हुनुभएको छ भने करिब करिब 6 to 7%, 6.5% मात्र यसमा पनि, योबाट पनि 6.5% मात्र पास भएर अगाडि बढ्नुहुन्छ इन्टरभ्यूको लागि। अनि इन्टरभ्यूको लागि त तपाईँहरूले थाहा पाउनुभयो होइन, त्यसपछिको प्रोसेस भनेको। So it is very tough, it is very ruthless है। यो तपाईँको चाहिँ हाम्रो जुन चाहिँ नर्मल तयारी गर्छौँ त्यो तयारीले तपाईँको तयारी हुन्छ भनेर या नगर्नु होला है। सधैँ भनिन्छ 1000जना विद्यार्थी यस्तो हुनुहुन्छ जो सेलेक्सनको लागि पढ्नुहुन्छ, बाँकी भनेको ल ठिकै छ नि त साथी हुनुहुन्छ, ल ठिकै छ नि त घरबाट भन्नुभयो धकालेर जानुभएको, या दिदीले भन्नुभयो, या दाइले भन्नुभयो होइन, या साथीले भनेको छ, या साथी पनि पढेको छ, गर्लफ्रेन्ड पढेको छ, बोयफ्रेन्ड पढेको छ, त्यसरी आउनुहुन्छ भने हामी सधैँ हेर्छौँ 1000जना साथीहरू चाहिँ सिरियसली पढ्छु भनेर म नामै निकाल्छु भनेर आउने साथीहरू चाहिँ करिब करिब 1000जना बस्नुहुन्छ, नायब सुब्बा होस् या खरिदार होस् या अफिसर होस्। तर अब आवेदन दिने इक्जाममा आउने चाहिँ धेरै हुनुहुन्छ। खास गरी फर्स्ट पेपरमा त 50,000को हाराहारीमा जान्छ, त्यसमा पास थोरै हुनुहुन्छ, करिब करिब 15.7%। त्यसपछि पनि 6.5% अथवा 7%, यसको पनि 6.5% बल्ल आएर तपाईँको चाहिँ रिटर्नमा पास भएर इन्टरभ्यूको लागि जानुहुन्छ। So scenario is like this है, यसरी चाहिँ तपाईँको सिनेरियो रहेको छ। प्रथम पत्रको कुरा गरिसकेँ मैले। द्वितीयमा हामीले पहिलो खण्ड भनेको नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, यसमा खास गरी जिके जुन चाहिँ फर्स्ट पेपरमा जिके पढ्नुहुन्छ राम्रोसँग पढ्नु होला। त्यसमै करिब करिब तपाईँको चाहिँ यसका 50-60% कोर्स मिलेको हुन्छ, तर यसलाई शब्दको आधारमा तपाईँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ, तपाईँको प्रेजेन्टेसन त्यहाँनिर पर्छ। त्यसपछि तपाईँको चाहिँ संवैधानिक व्यवस्था र सरकार, नेपालको तपाईँको चाहिँ जुन चाहिँ संवैधानिक व्यवस्था छ, तपाईँको चाहिँ संविधानको कुराहरू छ, त्यसपछि तपाईँको चाहिँ हक अधिकारका कुराहरू छन् होइन, त्यसपछि कानुनका कुराहरू छन्, त्यसपछि तपाईँको चाहिँ नेपालको सरकार गठनका कुराहरू छन्, तपाईँले चाहिँ यहाँ पढ्नुहुन्छ है।
त्यसपछि तपाईँको चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन मतलब पब्लिक सर्भिस डेलिभरी है, त्यसका कुराहरू सबै तपाईँले चाहिँ यहाँ पढ्नुहुन्छ। कार्यालय व्यवस्थापन मिन्स अफिस म्यानेजमेन्ट होइन, लेखा प्रणाली तपाईँको चाहिँ accounting system, government accounting system तपाईँले बुझ्नुहुन्छ, नेपालमा बजेट कसरी बनाइन्छ अनि एकाउन्टिङ सिस्टम जुन चाहिँ गभर्मेन्ट एकाउन्टिङ सिस्टम छ त्यसको डेभलपमेन्ट कसरी भयो होइन। निजामती सेवा, सिभिल सर्भिस, सिभिल सर्भिसको तपाईँको चाहिँ एपोइन्टमेन्ट कसरी हुन्छ, त्यसलाई तपाईँको चाहिँ ट्रान्सफर कसरी गरिन्छ, विभिन्न है त्यसको तपाईँको चाहिँ स्यालेरीका कुराहरू विभिन्न कुराहरू छन् भने सार्वजनिक सेवा प्रवाह है, पब्लिक सर्भिस डेलिभरीको कुरा अन्तिममा राखेका छ। यसरी खण्ड 1 जान्छ, ठुलो सिलेबस छ है साथीहरू। त्यसपछि पेपर 3 तपाईँको चाहिँ जुन चाहिँ प्रशासनतर्फ छ, एडमिनिस्ट्रेसन, त्यसपछि कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार, यो पनि तपाईँको चाहिँ कार्यालयभित्र तपाईँ अफिसभित्र छिरिसकेपछि के के गर्नुपर्छ है, तपाईँको चाहिँ ती कुराहरू यहाँ राखिएको छ। त्यसपछि प्रशासन तथा व्यवस्थापन, तपाईँको चाहिँ विभिन्न हाम्रो आयोगहरू छ, आयोगहरू बारेमा छोटकरीमा जानकारी तपाईँहरूलाई यहाँ तपाईँको चाहिँ सिकाइन्छ अथवा तपाईँले पढ्नुपर्छ भने सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी थोरै कानुनहरू चाहिँ तपाईँले यहाँ थर्ड पेपरमा पढ्नुपर्ने हुन्छ प्रशासनतर्फ। तर यदि तपाईँ मोफातर्फ जानुहुन्छ भने तपाईँले चाहिँ 40 मार्क्सको इङ्ग्लिस रहन्छ भने तपाईँको चाहिँ 30 मार्क्समा फेरि इन्टरनेसनल रिलेसन्सहरू हाम्रो, त्यसपछि इन्टरनेसनल लजहरू, हाम्रो बायोलेटरल रिलेसन्सहरू, त्यसपछि तपाईँको चाहिँ हाम्रो जति पनि रिजनल कोअपरेसनका एरियाजहरू छ होइन, बिमस्टेक, सार्क, यसका बारेमा विभिन्न आसियानका कुराहरू, त्यसपछि तपाईँको चाहिँ हाम्रो एलडिसिज होइन, तपाईँको चाहिँ लिस्ट डेभलप कन्ट्रिजहरूको बारेमा थोरै डिटेल, उनीहरूको तपाईँको चाहिँ डिफिनेसन, तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले के डिफाइन गर्यो, विभिन्न कुराहरू तपाईँको चाहिँ यसमा चाहिँ हामीले तपाईँको चाहिँ पढ्नुपर्ने हुन्छ मोफातर्फ जानुहुन्छ भने है। त्यसपछि तपाईँको चाहिँ फरेन पोलिसी, नेपालको foreign policy, diplomatic and consular फङ्सन्सहरू होइन, हाम्रो काउन्सुलर्सहरूको फङ्सन्स के के हो, डिप्लोमेट्सहरूको फङ्सन्सहरू के के हो, त्यसको इम्पोर्टेन्स के के छ होइन, डिप्लोमेटिक टर्मिनोलोजिज है, डिप्लोमेटिक तपाईँ चाहिँ टर्मिनोलोजिजहरू तपाईँहरूले के के तपाईँ चाहिँ शब्दहरू त्यहाँ पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा छोटकरीमा जानकारीहरू दिएको छ। यो भयो मोफातर्फ, यो भयो तपाईँको चाहिँ हाम्रो एडमिनिस्ट्रेसनतर्फ। ठुलो च्याप्टर छ साथीहरू है, तपाईँको चाहिँ ठुलो च्याप्टर छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन, एकदमै ठुलो भयङ्कर च्याप्टर छ, त्यही भएर हामीले सय सय लेक्चर्सहरू चाहिँ हरेकलाई दिएका छौँ। यो कुराहरू भयो। अब एडुसफ्ट एकाडेमीले तपाईँलाई कसरी सहयोग गर्छ त, यो मेन कुरा भयो है। एडुसफ्ट एकाडेमीले कसरी सहयोग गर्छ त, पहिलो कुरा हामीले तपाईँको चाहिँ एकदमै ख्याल गरेको कुरा भनेको तपाईँको चाहिँ हामीले कन्टेन्ट है, मेन भनेको तपाईँको चाहिँ गुड कन्टेन्ट। किन गुड कन्टेन्ट, राम्रो कन्टेन्टबाट तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ तपाईँले नोट्स बनाउन सक्नुहुन्छ। यदि तपाईँको कन्टेन्टै राम्रो छैन, तपाईँले कन्टेन्ट नै अर्गनाइज गर्न सक्नु भएको छैन, त्यसपछि तपाईँको चाहिँ नोट्स नै डिसअर्गनाइज हुन्छ। एकचोटि तयारी गर्नु भएको छ भने तपाईँलाई बल्ल थाहा हुन्छ कि तपाईँ यदि राम्रोसँग तयारी गर्नुभयो भने तपाईँको चाहिँ सिचुएसन के हुन्छ है। जो साथीहरू नयाँ हुनुहुन्छ सायद उहाँहरूले फिल नगर्नु होला, अथवा जो साथीहरू हामीसँग जाँदै गर्नुहुन्छ असोज कार्तिकसम्म उहाँहरूले थाहा पाउनुहुन्छ कि ए तयारी चाहिँ गर्नु पर्दो रहेछ है भनेर है। त्यसपछि तपाईँको एन्सर अनस्ट्रक्चर्ड हुन्छ। यस कुरामा एकदमै ख्याल गर्नुपर्छ, किन भन्दाखेरि तपाईँको जाने भनेकै एन्सर हो होइन, चेकर भट्टमा इक्जामिनर भट्टमा जाने भनेकै एन्सर हो। तपाईँको एन्सर एउटा स्ट्रक्चरमा हुनुपर्छ, क्वेसनले जे मागेको छ त्यो तपाईँले लेख्नुपर्छ। कतिपय साथीहरूको 5मा 0 पनि आउँछ, 10मा तपाईँको चाहिँ 1 पनि दिएर पठाउनुहुन्छ है। तपाईँको क्वेसनले जे मागेको छ यदि त्यो क्वेसनको एन्सर आएन भने it's just like तपाईँले 0 पनि पाउनुहुन्छ। तपाईँले पाना भरेर मात्र तपाईँको मार्क्स आउँछ भने त्यो चाहिँ एक्सपेक्टेसन, मतलब दूर दूरसम्म पनि एक्सपेक्टेसन नराख्नु होला है। यदि तपाईँलाई इम्पोर्टेन्स भनेको छ भने इम्पोर्टेन्स नै लेख्नुहोस् होइन, त्यसको अब तपाईँको चाहिँ सुरुमा इन्ट्रोडक्सन दिनुहोस् थोरै होइन। यदि त्यसको बारेमा कसैले डिफिनेसन दिनुभएको छ, वर्ल्ड ब्याङ्कले डिफिनेसन दिएको छ, आइएमले गरेको छ, या कुनै पनि तपाईँको चाहिँ फिलोसफरले डिफिनेसन दिनुभएको छ भने त्यो डिफिनेसन दिनुहोस्। त्यसपछि तल त्यसको इम्पोर्टेन्स लेख्नुहोस्, त्यसपछि त्यसमा नेपालको प्रभाव र त्यसको कन्क्लुजन अथवा जे पनि हुनसक्छ है। त्यसरी तपाईँले चाहिँ आफ्नो एन्सरहरू स्ट्रक्चर गर्नुपर्छ। यदि गर्न सक्नु भएन you got the poor marks. मैले भनिहालेँ 5मा 0 आउने साथीहरू पनि हुन्छ, 5मा 1 आउने साथीहरू पनि हुन्छ, र 10मा 0 आउने साथीहरू पनि हुन्छ है। यसमा कुनै पनि तपाईँको चाहिँ आफ्नो पनि हुँदैन। It's just like answer writing है। एन्सर राइटिङ तपाईँको हाम्रो मेन फोकस पोइन्ट भनेको तपाईँको चाहिँ एन्सर राइटिङ। यदि तपाईँ हामीसँग पढ्नुभयो या कतै पनि पढ्नुभयो र तपाईँले एन्सर राइटिङ, तपाईँलाई लाग्ला कुनै कुनै क्लासेसहरू एकदमै इन्गेजिङ लाग्ला, it can be yes होइन, ओहो क्लासमै सरले फर्रै बनाइदिनु भयो, सरले सर्रै याद गराइदिनु भयो, हुन्छ त्यस्तो क्लासेस? यस हुन्छ। But the thing is that यदि तपाईँ डेस्कमा बसेर त्यो एन्सर लेख्न सक्नु भएन, क्लासको कुनै पनि युज हुँदैन है। It's just like the impact is 0 है। यदि तपाईँ क्लासमा बुझेको जस्तो लाग्छ, पुरा टिचरले हँसाएर मजाले इङ्गेज गरेर पढाउनु भएको छ, तर त्यो क्वेसन न इक्जाममा आउँछ न तपाईँको त्यो क्वेसन तपाईँले न पास्ट इयरको क्वेसन, एटलिस्ट पास्ट इयरको क्वेसन्सहरू न तपाईँ सल्भ गर्न सक्नुहुन्छ भने that impact is zero. त्यो क्लास गरेर कुनै पनि फाइदा छैन। So answer writing is a skill and we are here to develop your skill. हामी तपाईँको त्यो स्किल नै डेभलप गर्नको लागि बसेको। स्ट्रक्चरल थिङ्किङ, हामी तपाईँको थट प्रोसेस डेभलप गर्छौँ, एन्सर कसरी लेख्नुपर्छ फर्स्ट कुरा। पहिला त नलेज है, तपाईँको चाहिँ कुनै पनि विषयवस्तुको बारेमा नलेज लिने, त्यसपछि त्यसलाई एन्सरमा कसरी स्ट्रक्चर गर्ने, कसरी सोच्ने त्यसको बारेमा। Then we will teach how to make notes. Then तपाईँको चाहिँ नोट्सबाटै तपाईँको चाहिँ स्ट्रक्चर्ड एन्सर्सहरू आउँछ। अब note making is very another precious process है। नोट मेकिङ भनेको एकदमै इम्पोर्टेन्ट प्रोसेस हो, जसको बारेमा म आगामी दिनहरूमा म तपाईँलाई गाइड गर्नेछु कि तपाईँको चाहिँ इक्जाम अगाडि तपाईँको चाहिँ जुन चाहिँ यदि प्रशासन कुनै कुनै इक्जाम त तपाईँको चाहिँ आज सेकेन्ड छ भने भोलि थर्ड पेपर हुन्छ अथवा एक दिन छोडेर थर्ड पेपर हुन्छ। That means तपाईँसँग एक दिन मात्र हुन्छ बिचमा होइन, र तपाईँको चाहिँ सिलेबस त्यति सानो त छैन। तपाईँको चाहिँ 24 आवर्समा अथवा मान्नुहोस् 20 आवर्समा, अब भोलि नै इक्जाम छ भने you have just like तपाईँको चाहिँ 12 to 13 hours होइन, 12 देखि 13 घन्टा हुन्छ। त्यो 12 देखि 13 घन्टामा त्यो पुरै च्याप्टर कसरी रिभाइज गर्ने त्यो पनि हामी तपाईँलाई ट्रिक सुनाउँछौँ। त्यो तपाईँको चाहिँ नोट्स कसरी मेक गर्ने कि तपाईँ चाहिँ 12 दिनमा चाहिँ तपाईँले एन्सर लेख्न, मतलब 12 घन्टामा चाहिँ तपाईँले चाहिँ त्यसको लागि प्रिपेरेसन गर्न सक्नुहुन्छ, भोलि हुने इक्जामको लागि प्रिपेरेसन गर्न सक्नुहुन्छ। त्यो पनि स्किल हामी तपाईँलाई डेभलप गराउँछौँ। स्ट्रक्चर्ड एन्सर लेख्न तपाईँलाई चाहिँ सिकाउनेछौँ, जस अन्तर्गत तपाईँको चाहिँ एट the last भनेको बेटर मार्क्स है, रिटर्नमा बेटर मार्क्स ल्याउनु हो मेन कुरा। So will go from PYQ past year questions, past year क्वेसन्सबाटै हामी तपाईँलाई चाहिँ प्रोपरली गाइड गर्छौँ, जसबाट तपाईँको चाहिँ आइडेन्टिफाई the major syllabus, तपाईँले मेजर सिलेबस पोइन्ट्सहरू थाहा पाउनुहुन्छ, त्यसपछि नोट्स मेकिङमा जानुहुन्छ, त्यसपछि that will lead to the better preparation for the exams है। लास्टमा भनेको तपाईँको कन्फिडेन्स बढेर तपाईँको चाहिँ इक्जाममा बेटर पर्फर्म गर्नु नै हाम्रो मोटिभ रहन्छ। क्लास गऱ्यो गऱ्यो, सेसन गऱ्यो गऱ्यो, अन्तिममा तपाईँको चाहिँ यदि तपाईँले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ भने, सक्नु हुँदैन भने क्लास गरेको त कुनै फाइदै भएन है। र त्यो दिन हामीलाई पनि नराम्रो लाग्छ। यदि तपाईँले हामीसँग क्लास लिनुभयो र तपाईँको एन्सर यदि एन्सर राइटिङ इम्प्रुभ हुन सकेन अथवा तपाईँले मार्क्स एचिभ गर्न सक्नु भएन भने हामीलाई पनि दुःख लाग्छ। त्यसको लागि हामी के गर्दैछौँ त है? त्यसको लागि तपाईँको चाहिँ how will your preparation will be done in Edusoft Academy. हामीले पास्ट मिस्टेक्सबाट विगत 4 वर्षदेखि म एडुसफ्ट एकाडेमीमा पढाइरहेको छु एन्ड बिङ the तपाईँको चाहिँ सिनियर लेक्चरर here है, सिनियर लेक्चरर here, तपाईँलाई फेसिलिटेट यो वर्ष म गर्दैछु र मसँगै अन्य सरहरू पनि हुनुहुन्छ, हाम्रो कृष्ण सर हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ हाम्रो म्याम हुनुहुन्छ Shruti ma'am. So will be doing the things है। तपाईँहरूको प्रिपेरेसन हाम्रो जिम्मेदारी भयो। अब हामी आजको दिनदेखि वैशाखबाट तपाईँको चाहिँ चैतसम्म, अब तपाईँ हेर्नुहोस् है त, एकदमै ध्यान दिएर हेर्नुहोस्, एक वर्षको समय छ। म यस एक वर्षको समय हामी कसरी प्रिपेरेसन तपाईँहरूलाई गराउँछौँ र एक वर्ष हेर्दाखेरि तपाईँहरूले आफ्नो प्रिपेरेसन म्यापिङ गर्नुहोला है, हेर्नुहोला र आफ्नो कपीमा पनि बनाउन सक्नुहुन्छ। So this will be like this. हाम्रो प्रिपेरेसन कसरी जानेछ त, यसरी रह्यो। यो आजको दिनमा वैशाख र यो तपाईँको चाहिँ वैशाख नेक्स्ट इयरको वैशाखको मिडतर्फ है, यो वर्ष पनि तपाईँको 13 गते इक्जाम छ। सो वैशाखदेखि वैशाख यसरी राखौँ। सो वैशाखदेखि वैशाख राख्दाखेरि तपाईँको चाहिँ यो आयो 6 महिना, यो 3 महिना, यो 3 महिना। म यसरी बाइफर्केट गर्दैछु है त तपाईँहरूलाई। वैशाख, जेठ, असार, जेठ, असार, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र, वैशाख, यहाँनिर इक्जाम हुन्छ है। एकदम ध्यान दिएर हेर्नु होला, तपाईँहरूको जुन चाहिँ सिलेबस छ म त्यसलाई बाइफर्केट गर्छु र एडुसफ्ट एकाडेमीमा तपाईँको प्रिपेरेसन कसरी हुन्छ। And I promise you that what I will show you here, म जे यहाँ तपाईँहरूलाई देखाउँछु त्यसरी नै प्रिपेरेसन तपाईँहरूको हुन्छ। र यदि यसरी नै प्रिपेरेसन गर्नुभयो भने there will be high तपाईँको चाहिँ चान्सेस अफ सेलेक्सन। हामी लास्ट टाइम्स 3 इयर्सदेखि तपाईँको चाहिँ इन्भल्भ छु म यसमा र तपाईँको चाहिँ हेर्दाखेरि साथीहरूको के मिस्टेक छ त्यसलाई नै औँलाउँदै तपाईँहरूलाई म सिकाउने कोसिस गर्दैछु। सो करिब करिब वैशाखको यो मिडतर्फ तपाईँको चाहिँ हामी यहाँ छौँ, यहाँ हाम्रो तपाईँको चाहिँ क्लासेस स्टार्ट हुन्छ भनेर हेरौँ है।
अघि हामीले हेरिहाल्यौँ साथीहरू, पुसको अन्तिम बुधबार यहाँ तपाईँको चाहिँ भ्याकेन्सी आउँछ, यहाँ भ्याकेन्सी एनाउन्स हुन्छ है, भ्याकेन्सी एनाउन्स। त्यसपछि माघ फागुन, फागुनको मिडमा फर्स्ट पेपर, त्यसपछि तपाईँको चाहिँ चैत्रको बिचमा तपाईँको चाहिँ यसको रिजल्ट आउँछ र ठ्याक्क 2 महिनामा तपाईँको चाहिँ के हुन्छ, रिटर्न पेपर, यहाँ रिटर्न पेपर हुन्छ। You got it? सबैजना साथीहरूले बुझ्नुभयो यहाँसम्म? तपाईँको यो म तपाईँको हाम्रो एडुसफ्ट एकाडेमीमा कसरी पढाइ हुन्छ त्यसमा म जाँदैछु। तपाईँले बुझिसक्नु भएको छ तपाईँको सिलेबस कति घन्टा लाग्छ। 150 घन्टा फर्स्ट पेपर, सेकेन्ड पेपर 100 घन्टा, थर्ड पेपर 100 घन्टा। यही राखेको छु मैले साथीहरू, सिर्फ पढ्नको लागि है मात्र साथीहरू। First paper 150, second paper that will be 100 hours, यो आवरमा छ साथीहरू, र थर्ड पेपर 100 आवर्स। यो सिर्फ पढ्नको लागि मात्र, सिलेबस खतम गर्नको लागि मात्र। 350 hours will be there. Okay, so अब यो दुईटा, यो जुन चाहिँ टाइम टेबल छ, एक वर्षको टाइम टेबल छ, यसमा दुईटा महिना यस्ता छन् जुन चाहिँ अलिकति स्लो महिनाहरू छन्। स्लो महिना भन्न खोजेको तपाईँको चाहिँ एउटा त साउन महिना, साउन महिनामा तपाईँको चाहिँ खास गरी बर्सातको महिना, इलेक्ट्रिसिटी प्रब्लम्सहरू हुन्छ, हेल्थ इस्युजहरू हुन्छ। सो साउन महिना। Another is festive month, Asoj and Kartik. So त्यहाँ क्लासेसहरू हामी बिदा, अफिस बिदा पनि हुन्छ, सबैजना कतै न कतै इन्भल्भ हुनुहुन्छ होइन। सो that means 2 months है, यसमा 2 मन्थ्स हामी तपाईँको चाहिँ अफ राखौँ, करिब करिब अफ नै हुन्छ यो 2 महिना। एउटा त साउन महिना, because तपाईँहरू पनि कतै न कतै आबद्ध हुनुहुन्छ, हाम्रो कृषि प्रधान देश छ होइन साथीहरू, तपाईँको चाहिँ कतै इलेक्ट्रिसिटी नहुन सक्छ अथवा त्यतिखेर हाम्रो क्लासेसहरू स्लो हुनसक्छ। किन भन्दाखेरि तपाईँको चाहिँ अब अफिस आउनु पऱ्यो, पानी परिरहेको छ, चट्याङ परिरहेको छ, इलेक्ट्रिसिटी ब्याकअप नहुन सक्छ, सरहरू नआउन सक्नुहुन्छ। So that will be the very hard month for us. Another is festive month होइन। फेस्टिभ मन्थ अब चाहिँ असोज कार्तिक जुन चाहिँ फेस्टिभ मन्थ भइहाल्यो, अब दसैँमा 10 दिन, त्यसपछि कार्तिकमा 5 दिन, त्यो त भइहाल्यो। अगाडि पछाडि गर्दा गर्दै करिब करिब 1 महिना। सो 2 महिना त अफै राखेँ। तपाईँहरू पनि कतै घर जानु होला होइन, कतै रिलेटिभ्सको जानु होला, त्यतिखेर क्लास एटेन्ड गर्न नसक्नु होला। That is another thing. अब हेरौँ है त साथीहरू, तपाईँको भ्याकेन्सी कहिले आउँछ? तपाईँको चाहिँ पुसको अन्तिम, तपाईँको चाहिँ अन्तिम बुधबार। That means फागुनको बिचमा तपाईँको के हुन्छ, फर्स्ट पेपर हुन्छ। 1.5 महिना त तपाईँलाई दिनै पर्यो फर्स्ट पेपरको प्रिपरेसनको लागि। फर्स्ट पेपरको प्रिपरेसनको लागि मतलब माघसम्ममा we should complete the syllabus, complete the syllabus. यो बुझ्नुभयो सबैजना साथीहरूले? हामीले कतिमा पनि माघसम्ममा तपाईँको सिलेबस कम्प्लिट भइसकेको हुनुपर्छ। That is 100% complete, first second third सबै कम्प्लिट भइसकेको हुनुपर्छ। माघसम्म कम्प्लिट हुनुपर्छ। That means यदि आज वैशाखबाट जाने भने साथीहरू, वैशाख हामी स्लो स्टार्ट गर्छौँ, छोडौँ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना। So you have 8 months, we have 8 months. 8 मन्थ्समा 2 month त हाम्रो तपाईँको चाहिँ स्लो मन्थ भयो। 2 month is slow month, that means we have 6 months. 6 months हो साथीहरू। सो यसमा हामीले 350 घन्टा डिभाइड गर्नु छ। 6 मन्थ्समा हामीले 350 घन्टा डिभाइड गर्नु छ। डिभाइड गरेर हेर्नुहोस्, डेली कति आउँछ? It will more than 5 hours, that means 6 hours. तपाईँको चाहिँ कति हुन्छ? पर्खिनुहोस्, अझै अझै हिसाब गरौँ। सो यो त सिर्फ लेक्चर्स मात्र। अब एडुसफ्टले के गर्नेछ त? सबैजना साथीहरूले हेर्नु है, this will be very, तपाईँ चाहिँ हामी एकदमै तपाईँ चाहिँ रिसर्च गरेर यो कुरा गर्दैछौँ। अब हामी बिस्तारै तपाईँ चाहिँ सिलेबस भ्याउँदै जान्छौँ। असारको फर्स्ट विकदेखि तपाईँको चाहिँ प्री टेस्ट जुन चाहिँ फर्स्ट पेपर छ त्यसको प्री टेस्ट तपाईँको बिस्तारै सुरु हुन थाल्छ। विकमा सरी महिनामा 4 चोटि, 4 times a month, 4 times a month यहाँबाट सुरु हुन थाल्छ। 4 चोटि महिनाको तपाईँलाई 4 चोटि तपाईँको चाहिँ हामी के गर्छौँ, तपाईँको चाहिँ प्री टेस्ट गराउन थाल्छौँ। That will the thing है। यो प्री टेस्टको फिडब्याक पनि हामी दिन्छौँ तपाईँलाई, अहिलेसम्म आएका र आउन सक्ने प्रश्नहरू त्यो हामी सबै गराउँछौँ तपाईँलाई है। यहाँबाट चाहिँ तपाईँको चाहिँ तपाईँले टेस्ट दिनुपर्ने हुन्छ। That will be 45 minutes, 45 मिनट्सभित्रै तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। The thing is that कोही साथीहरू एकदमै धेरै जाँगरिलो हुनुहुन्छ, सबमिटै नगर्ने अथवा टेस्ट नै एटेन्ड नगर्ने, that is a punishment for you है। हामीलाई कुनै पनि साथीहरू हुनुहुन्छ जो नन, जसलाई चाहिँ इन्ट्रेस्ट नै छैन है, त्यसले गर्दाखेरि एक त हाम्रो रिजल्ट खराब हुन्छ। We don't want those kind of experience. जो साथीहरूलाई सिर्फ तपाईँको चाहिँ कसैले धक्का मारेर तपाईँको चाहिँ एडुसफ्टमा पढ्न पठाउनु भएको छ भने we don't want. सबै तपाईँको चाहिँ सबै टिचरको लागि सबै स्टुडेन्ट हुँदैन। So will understand those facts. कोही साथीहरू हुनुहुन्छ म धक्का गरेर पढ्छु अथवा एकदम फोर्स गरेर पढ्छु भने प्लिज है, we are targeting तपाईँको चाहिँ हामी 750 बच्चा लिन्छौँ है, 750 experience will be there. हामी त्यति नै लिन्छौँ, त्योभन्दा बढी लिँदैनौँ। We are targeting for that. 750 एक बच्चा एक एक्सपिरियन्स पनि हामी लिनेवाला छैनौँ। सो साथीहरू छिटोभन्दा छिटो एडमिसन चाहिँ गर्नु होला है। So the seat will be gone. 4 times तपाईँको मन्थमा प्रिपेरेसन हुन्छ, मतलब तपाईँको चाहिँ टेस्ट हुन्छ, त्यसको फिडब्याक पनि आउँछ। बट यदि तपाईँले 4 टाइम्स अ मन्थमा कुनै पनि टेस्ट दिनु भएन, यो हरेक महिना हुन्छ, तपाईँको चाहिँ असारमा भयो, साउनमा भयो, भदौमा, असोज, कार्तिक, मङ्सिर, पुस माघसम्मै हुन्छ तपाईँको है। त्यसपछि त तपाईँको चाहिँ फर्स्ट पेपरको प्रिपेरेसन तपाईँको हार्ड प्रिपेरेसन चल्छ तपाईँहरूको आफैको। सो त्यसपछि हामी लिँदैनौँ। सो 8 महिना तपाईँको चाहिँ हामी यो टेस्ट लिन्छौँ 4 टाइम्स अ मन्थ। यदि तपाईँले चाहिँ कुनै पनि मन्थमा if you did not attend the test, your subscription will be cancelled. तपाईँले जुन चाहिँ फी तिर्नु भएको छ त्यो रिफन्ड पनि हुनेवाला छैन र तपाईँले 4 चोटि महिनामा तपाईँले के गर्नुपर्ने हुन्छ, प्रि टेस्ट दिनुपर्ने हुन्छ। यदि तपाईँले दिनु हुँदैन, 3 चोटि दिनु हुँदैन त हामी वार्निङ पठाउँछौँ तपाईँलाई, अफिसबाट तपाईँलाई कल गर्नुहुन्छ। 2 चोटि दिनु भएन अफिसबाटै कल गर्नुहुन्छ, थर्डचोटि दिनु भएन म आफै तपाईँलाई कल गर्छु, फोर्थचोटि यदि तपाईँले चाहिँ टेस्ट दिनुभएको छैन भने your subscription will be cancelled. That means हामी तपाईँलाई क्लासबाट एक्सक्लुड गर्छौँ, तपाईँको जुन चाहिँ छ हामी एक्सक्लुड गर्छौँ। That means तपाईँ नन सिरियस प्रिपेरेसन गर्दै हुनुहुन्छ, त्यस्तो हामीलाई चाहिएन साथीहरू है। We want the result, we are result focused, हामी रिजल्ट चाहिएको छ हामीलाई। सो यदि साथीहरू यो यहीबाटै तपाईँहरू अगाडि बढ्ने। अनदर थिङ is that साउन महिनाबाट है, साउन महिनाबाट तपाईँको रिटर्न सुरु हुन्छ, रिटर्न टेस्ट। किनकि साउनसम्म करिब करिब तपाईँको चाहिँ 40 मार्क्स करिब करिब कम्प्लिट हुन्छ। 40 मार्क्सको written, 40 to 50 marks written complete हुन्छ 200मा। सो त्यो तपाईँको चाहिँ रिटर्न टेस्ट अब सुरु हुन्छ। तपाईँको महिनामा दुईवटा रिटर्न टेस्ट हुनेछ तपाईँहरूको। जो साथीहरू तपाईँको चाहिँ जो सरहरूले तपाईँको दुईवटा सरहरूले तपाईँको चेक गर्नुहुनेछ इन्डिभिजुअली, एउटै पेपर दुईवटा सरले चेक गर्नुहुनेछ। Then तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ लोकसेवाको फर्मेटमा नम्बरिङ हुन्छ त्यही अनुसार तपाईँको नम्बरिङ हुनेछ। यदि तपाईँले written test is very important, किनकि फर्स्ट पेपर त तपाईँ पास भन्नुभयो, सेकेन्ड पेपर तपाईँको चाहिँ पास हुनैपर्छ। रिटर्न पेपर तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ ल्याङ्ग्वेज मेन्टेन गर्ने अथवा कसरी ह्यान्ड स्पिड गर्ने होइन, 2.5 घन्टा तपाईँ लगातार लेख्नुहोस् त तपाईँको हात दुख्छ, त्यो प्र्याक्टिस हो साथीहरू रिटर्न टेस्ट भनेको। तपाईँको चाहिँ 1.5 घन्टा तपाईँको चाहिँ समय एलोकेटेड हुन्छ, 5 मार्क्सको तपाईँको चाहिँ 10 मार्क्सको लागि 15 मिनट्स, त्यही भित्रमा तपाईँले चाहिँ आफ्नो ह्यान्ड राइटिङ पनि बनाउनु पऱ्यो, स्पिड पनि बनाउनु पऱ्यो, स्ट्रक्चर बनाउनु पऱ्यो, फर्मेट बनाउनु पऱ्यो, तपाईँको चाहिँ टक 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 तपाईँको माइन्ड र ह्यान्डको कोअर्डिनेसन चल्नु पऱ्यो। ती सबै डेभलप गर्नको लागि हेर्नु साथीहरू, एकै दिनमा कोही पनि रोनाल्डो बन्दैन, हामीलाई थाहा छ नि, that practice makes the people near to perfect. त्यही गराउन खोजेको you should attend the test. दुईवटा टेस्ट हुन्छ महिनाको, फिडब्याक हुन्छ, सर आउनुहुन्छ या सरले घरबाटै फिडब्याक दिनुहोला, फिडब्याक हुन्छ तपाईँको को कसको के के कमी रह्यो त्यो सबै सरहरूले भनिदिनुहुन्छ, नम्बरिङ हामी एनाउन्स गरिदिन्छौँ। The thing is that महिनामा दुईचोटि हुन्छ, यदि दुइटै मिस गर्नु भएन तपाईँको सब्सक्रिप्सन क्यान्सल हुन्छ। It is not for us, it is for you. यो नगराए पनि केही हुनेवाला त छैन, तर यो प्रिपरेसन तपाईँहरूको लागि हो। यदि यो गराएन तपाईँलाई थाहा नै हुँदैन, तपाईँले आफूलाई के गर्ने हो, तपाईँले आफूलाई सेल्फ एनालाइसिस गर्ने हो, इभ्यालुएट गर्ने हो, आफूलाई नै तपाईँले चाहिँ इन्टरोगेट गर्ने हो, म कहाँसम्म पुगेँ त नि, मेरो लेखाइ कहाँसम्म रहेछ त नि, सबै तपाईँको चाहिँ हाम्रो सरहरूले चेक गर्नुहुन्छ। तपाईँको चेक गर्दाखेरि तपाईँको नम्बरिङ कसरी प्रिपरेसन गर्दाखेरि बल्ल मेरो चाहिँ नाम निस्किन सक्छ त नि, त्यो हाम्रो फोकस हो। So that will be from year है। हालाकि तपाईँको चाहिँ हाम्रो सुरु ज्येष्ठबाटै तपाईँको चाहिँ रिटर्न पेपरहरू सुरु हुन थाल्छ। करिब करिब हाम्रो टार्गेट छ तपाईँको चाहिँ भादो असोजसम्ममा तपाईँको चाहिँ आधा कोर्स फर्स्ट पेपर त भ्याइन्छ नै, त्यसपछि रिटर्नको पनि आधा भ्याउने हाम्रो यहाँसम्म टार्गेट छ। र तपाईँको चाहिँ जुन चाहिँ मार्क्स छ, मार्कको तपाईँको चाहिँ मार्क्ससम्ममा आउँदाखेरि तपाईँको कम्प्लिट सिलेबस भइसकेको हुन्छ। र यो कुरा एकदम कम्प्लिट राख्नु साथीहरू है। अब यो तपाईँको चाहिँ यो 350 आवर्स भयो। यसमा हेर्नु साथीहरू 8 महिना तपाईँको चाहिँ यो रिटर्न तपाईँको चाहिँ प्रिटेस्ट चलेको छ, यसको फिडब्याक हेर्नुहुन्छ, त्यसपछि तपाईँको रिटन टेस्ट छ, यसको पनि करिब करिब 2 आवर्सको फिडब्याक हुन्छ। सो यो सबै गर्दाखेरि तपाईँको चाहिँ करिब करिब अन्य 200 आवर्स तपाईँको लाग्छ। अब यो 200, 350, 200, 200, 550 भयो। त्यसपछि तपाईँ आफै सेल्फ रिभाइज गर्नुहुन्छ। यदि 350 आवर्सको लेक्चर छ भने तपाईँलाई फर्स्ट टाइम रिभिजन है, सबैजना साथीहरूले हेर्नु होला है, फर्स्ट टाइम रिभिजन, मैले नोट्स मेकिङको कुरै गरेको छैन। फर्स्ट टाइम रिभिजन गर्दै हुनुहुन्छ भने 350 घन्टाको क्लासलाई तपाईँ रिभाइज गर्दाखेरि केही नभए नि 700 घन्टा लाग्छ, 700 घन्टा लाग्छ तपाईँलाई रिभाइज गर्नको लागि। फर्स्ट टाइम रिभिजन तपाईँको त्यो। सेकेन्ड टाइम रिभिजन तपाईँको चाहिँ यसको आधा लाग्छ, करिब करिब 350 आवर्स लाग्छ, करिब करिब 350 आवर्स लाग्छ। त्यसपछि बल्ल नोट मेकिङमा, this is a second time preparation, second time sorry revision. त्यसपछि तपाईँ केमा जानुहुन्छ? नोट मेकिङमा। तपाईँ आफ्नो नोट आफै बनाउनुहुन्छ। तपाईँको नोट बनाउनु जरुरी छ। किन बनाउनु जरुरी छ? किताब ठुलो हुन्छ, किताबमा चाहिने कुरा पनि हुन्छ, नचाहिने कुराहरू पनि हुन्छ। जुन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट कुरा छ, तपाईँले आफ्नो नोट बनाउनुपर्छ, पर्सनल नोट। पर्सनल नोट किन जरुरी छ? किन भन्दाखेरि एउटा हुन्छ साथीहरू, तपाईँ चाहिँ पिक्चोरियल, तपाईँको चाहिँ मेमोरी। हामीले जुन चाहिँ नोट बारम्बार पढाएको छौँ, बारम्बार पढाएको छौँ, त्यो हामीलाई याद भइहाल्छ है। ए त्यहाँनिर मैले यस्तो यस्तो पिक्चरहरू ड्र गरेको थिएँ, अथवा त्यो कुरा त्यहाँ यसरी यसरी लेखेको थिएँ। There will be pictorial तपाईँको चाहिँ, there will be तपाईँको चाहिँ रिट्रिभल। सो नोट मेकिङमा करिब करिब तपाईँको चाहिँ 350 घन्टै लाग्छ। नोट बनाउनु भएको छ भने अल the way हामी जुन चाहिँ पढाउँछौँ त्यो नोट त तपाईँहरूलाई प्रोभाइड नै गर्छौँ। सो यसरी हेर्दाखेरि 350 350 350 करिब करिब तपाईँको चाहिँ यो भयो 3 3 3 900 घन्टा, त्यसपछि यतापट्टि 900 अथवा 2000 घन्टा। 2000 घन्टा तपाईँले पढेकै हुनुपर्छ। अब मलाई भाग गरेर देखाउनुहोस् 2000 घन्टालाई यो 8 महिनामा, यो 8 महिनामा तपाईँले मलाई भाग गरेर देखाउनुहोस् 2000 घन्टालाई। र तपाईँको प्रिपरेसन यसरी नै हुने हो है। This is the most scientific thing I can give to you. 2000 divide by 8 महिना, that is 250 घन्टा in a month, divide by 30, that is 8 hours. करिब करिब तपाईँ 6 देखि 8 आवर्स पढेकै हुनुपर्छ, पढेकै हुनुपर्छ। If you are working, सुरु गर्नुहोस् अहिलेदेखि। जो साथीहरू स्टुडेन्ट हुनुहुन्छ, जो साथीहरू भर्खर पढ्दै हुनुहुन्छ, अथवा जो साथीहरू काम गर्दै हुनुहुन्छ कतै न कतै प्राइभेट अर्गनाइजेसनमा, सुरु गर्नुहोस् साथीहरू। यो चाहिन्छ चाहिन्छ, मैले तपाईँलाई सबै कम्प्लिट गरिदिएँ। लेक्चर्स हाम्रो यति हुन्छ 350 आवर्स। त्यसपछि हाम्रो जति पनि रिटर्न टेस्टहरू हुन्छ, जति पनि तपाईँको चाहिँ हाम्रो विकली टेस्टहरू हुन्छ, यसमा 200 आवर्स लाग्छ। सो that means 350 र 200, that is 550। 700 hours तपाईँलाई फर्स्ट टाइम रिभिजन गर्नु लाग्छ। तपाईँले कोर्स 3 चोटि रिभाइज गरेकै हुनुपर्छ, किनकि कुनै पनि कुरा लर्न बाई हार्ट हुनको लागि तपाईँले कुरा बारम्बार देखेको हुनु पऱ्यो। यो कुनै 10 क्लासको इक्जाम होइन, यो कुनै 12 क्लासको इक्जाम होइन। यसमा तपाईँले अर्कोभन्दा अब्बल, अर्कोभन्दा बेटर एन्सर राइटिङ, यदि अर्को पर्सनभन्दा बेटर एन्सर राइटिङ भयो भने तपाईँ सिलेक्सन हुने हो। योचोटि पनि 7600 जना साथीहरू लेख्दै हुनुहुन्छ एन्सर, त्यसमा सिर्फ 400 जना साथीहरू मात्र तपाईँको चाहिँ इन्टरभ्यूको लागि जाने हुन्छ। तपाईँहरूले बुझ्नुभयो होला the level of competition there. So 700 hours first time revision, second time तपाईँको चाहिँ 350 आवर्स, 700 आवर्स तपाईँको चाहिँ फर्स्ट टाइम रिभिजन, 350 घन्टा तपाईँ चाहिँ करिब करिब नोट मेकिङ। अब यसमा थर्ड रिभिजन पनि तपाईँले राख्न सक्नुहुन्छ। सो थर्ड रिभिजन तपाईँको यहाँबाट सुरु हुन्छ, माघबाट यहाँबाट सुरु हुन्छ, यहाँबाट सुरु हुन्छ तपाईँको चाहिँ है। थर्ड रिभिजन यहाँबाट सुरु हुन्छ, यहाँनिरबाट सुरु हुन्छ। अब यहाँनिर हामी के गर्छौँ त्यो पनि म तपाईँलाई भन्छु। सो that means करिब करिब 6 देखि 8 घन्टा तपाईँले पढेको हुनुपर्छ। एन्ड will check है, यदि तपाईँको एन्सर कन्टिन्युसली राम्रो आएको छैन, will call you है। यताबाट हामी पर्सनलाइज कल गर्छौँ। यदि तपाईँको एन्सर राइटिङ राम्रो भएको छैन, केमा इस्यु आएको छ, कहाँनिर आएर तपाईँको इस्यु आएको छ, will do everything. So माघबाट तपाईँको चाहिँ फागुनको मिडमा तपाईँको इक्जाम छ। यहाँ हामी तपाईँको चाहिँ एउटा स्पेसल क्लास ल्याउँछौँ, स्पेसल क्लास ल्याउँछौँ जुन चाहिँ हामी तुफान क्लास भन्छौँ जहिले पनि। तुफान class, it will be free for you. GK र आइक्यू जुन चाहिँ फर्स्ट पेपर छ, फर्स्ट पेपरको हामी 20-20 hours, that is 40 hours lecture तपाईँलाई चाहिँ लिएर आउँछौँ, जुन चाहिँ तपाईँलाई फ्री अफ कस्ट हुन्छ। यसमा आउन सक्ने प्रबल क्वेसन्स, लास्ट टाइम प्रिपरेसन, तपाईँलाई पनि लागोस् न कि मेरो लास्ट टाइम प्रिपरेसन कस्तो भएको छ त नि है। र यसमा जीकेको करेन्ट एफेयर्स पनि हामी कभर गर्छौँ। So that will be 40 hours extra will be doing for you in this area. Then जब तपाईँको रिटर्न हुन्छ, तपाईँको चाहिँ फर्स्ट पेपर हुन्छ, then तपाईँको चाहिँ रिटर्नको रिजल्ट आउनमा करिब करिब तपाईँको चाहिँ 25 दिन लाग्छ। जब 25 दिन लाग्छ त्यसमा हामी करिब करिब तपाईँको चाहिँ जब 15 दिन पास हुन्छ, तपाईँले फर्स्ट पेपरको जुन चाहिँ इक्जाम दिनुहुन्छ त्यसको 15 दिनपछि हामी फेरि त्यसपछि त्यसमा ब्रह्मास्त्र क्लास सुरु गर्छौँ। ब्रह्मास्त्र भनेको लास्ट टाइम तपाईँको फेरि तपाईँलाई तिखार्ने कोसिस गर्छौँ। इम्पोर्टेन्ट क्वेसन्सहरू के के आउन सक्छ त्यसलाई हामी लिएर जान्छौँ। बुझ्नुभयो सबैजना साथीहरूले? मेरो आवाज क्लियर छ तपाईँहरूलाई? मेरो आवाज क्लियर छ? एकचोटि मलाई भनिदिनुहोस् त, बुझ्नुभयो? यो सबै क्लासेस मोड्युल एडुसफ्ट एकाडेमीले तपाईँलाई प्रोभाइड गर्नेछ। So this will be the way will be teaching. यो तरिकाले तपाईँको हामी प्रिपरेसन गर्नेछौँ। So there will be 350 hours plus 200 hours तपाईँको चाहिँ टेस्टहरूमा, त्यसपछि तपाईँको चाहिँ 40 आवर्स तुफानमा, ब्रह्मास्त्रमा पनि करिब करिब 50 आवर्स, 50 to 60 hours तपाईँको चाहिँ ब्रह्मास्त्रमा हामी इन्फ्युज गर्नेछौँ। That means यता पनि 100 hours, 200, 300 hours, 300 plus 350, 650 hours. 650 hours भनेको करिब करिब 300 लेक्चर हो। 300 लेक्चर तपाईँको फिजिकल क्लासमा दिन एकदमै गाह्रो छ, because it will be very costly, होइन? कस्टली हुन्छ एकदमै। त्यही भएर यसरी तपाईँले प्रिपरेसन गरेको खण्डमा र दिनको 6 देखि 8 घन्टा तपाईँले इन्फ्युज गरेको खण्डमा बल्ल तपाईँको प्रिपरेसन फुल हुन्छ फर the government अथवा सिभिल सर्भिस। यसरी तपाईँको चाहिँ फुलफिल हुने हो, एक वर्षमा गर्न सकिन्छ। अब तपाईँ आफै भन्नुहोस् मलाई कि अब वैशाखमा हामी सुरु गर्दाखेरि ढिलो भयो कि छिटो भयो? तपाईँलाई कतै लाग्ला कतै म ढिलो त गरिनँ, किनकि फर्स्ट टाइम फर्स्ट एटेम्पमा पास हुने भनेको एकदमै मिनिमलिस्टिक। तपाईँ आफै रिजल्ट हेर्नु होला है। हाम्रो फर्स्ट पेपरबाट सेकेन्ड पेपरमा जानको लागि तपाईँको चाहिँ 15% पास छ। अब त्यसपछि फेरि सेकेन्ड पेपरबाट तपाईँको चाहिँ इन्टरभ्यूमा जानको लागि करिब करिब मैले भने यो 15%लाई 100% मान्नुहोस्, यसको पनि कति पर्सेन्ट? 4% है। 15%को 4% क्यालकुलेट गर्नु कति हुन्छ तपाईँले आफै देख्नुहुन्छ है। 4% भने 6% है। सो अब फर्स्ट एटेम्पमै म निकाल्छु, there is very नभएको होइन, there is exceptional cases, नभएको भनेको होइन, भएको छन्। कोही साथीहरू सेल्फ प्रिपरेसनले पनि हुनुभएको छ। के सेल्फ प्रिपरेसनले हुँदैन? हुन्छ। The thing is that यदि तपाईँले कोही गाइड लिनुभयो अथवा कोही इन्स्टिच्युटमा बुझ्नुभयो भने, इन्स्टिच्युटबाट क्लासेसहरू लिनुभयो भने अलिकति सजिलो हुन्छ। तपाईँको चाहिँ के के पढ्ने तपाईँले एउटा ओभरभ्यू पाउनुहुन्छ भने सेल्फ प्रिपरेसन गर्दाखेरि अलिकति ओभरभ्यू नपाइएला, अथवा नेटहरूबाट तपाईँले चाहिँ अलिकति गाइडेन्स लिनुपर्छ अथवा अग्रजहरूबाट गाइडेन्स लिनुपर्छ। फरक त्यति नै हो कि सेल्फ प्रिपरेसनले पास भएको छैन, सिभिल सर्भिसमा नाम आएको छैन, आएको छ। सर के तपाईँको चाहिँ हामी तपाईँको चाहिँ फर्स्ट एटेम्पमा पास हुँदैन? हुन्छ, there are exceptional cases also. The thing is that तपाईँले कति हार्ड प्रिपरेसन गर्नुहुन्छ, तपाईँले कतिको चाहनु भएको छ है, तपाईँले कतिको चाहनु भएको छ त्यो कुरामा चाहिँ तपाईँको डिपेन्डेन्ट छ। So this is our responsibility. मैले जे भनेको छु यो स्क्रिनसट गर्नुहोस्, जसरी मैले भनेको छु त्यसरी नै तपाईँको क्लासेसहरू रन हुनेछ। This is my promise to you है। यसरी नै क्लासेस रहनेछ। असोजसम्ममा तपाईँको चाहिँ हाफ रिटर्न पेपर भ्याउनेछौँ भने फर्स्ट पेपरको फुल भ्याउनेछौँ। त्यसपछि तपाईँको चाहिँ करिब करिब माघ पनि होइन, पुसको अन्तिमसम्ममा तपाईँको चाहिँ 100% तपाईँको चाहिँ कोर्स सिलेबस कम्प्लिट हुन्छ र त्यतिखेरसम्ममा तपाईँको चाहिँ एन्सर राइटिङ डेभलप गराउने जिम्मेदारी हाम्रो, बट तपाईँले मेहनत गर्नु पऱ्यो। अनदर प्रिटेस्टमा तपाईँको चाहिँ कसरी ह्यान्डल अप गर्ने, क्वेसन्सहरू कसरी ह्यान्डल अप गर्ने, एटलिस्ट तपाईँको चाहिँ पास मार्क्स जुन चाहिँ छ 45 अब त्यो त नभनौँ, एटलिस्ट 60 चाहिँ कसरी टार्गेट गर्ने, यी कुराहरू स्ट्राटेजीहरू हामी तपाईँलाई चाहिँ सिकाउनेछौँ। That is the thing. यसलाई अझ अगाडि बढाउँ। थिङ्स टु रिमेम्बर, केही कुराहरू तपाईँले बुझ्नु जरुरी छ। जब तपाईँ लोकसेवामा आउँदै हुनुहुन्छ त लोकसेवामा केही कुराहरू बुझ्नु जरुरी छ। लोकसेवामा के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि तपाईँ चाहिँ हामी लोकसेवालाई के गर्छौँ, सिरियसली लिँदैनौँ। के पढिरहेछ लोकसेवा, अब त्यहाँ कसैले तपाईँलाई गाइड गर्ने मान्छे त हुँदैन। एउटा टिचर हुनुहुन्छ तर कति पढेको छ के पढेको छ त्यो गाइड गर्ने हुँदैन होइन। घरबाट भन्नुभयो भने भन्नुभयो, ल छोराले पढाएको छ कि कति पढाइले पुग्ने हो। So we are not really serious about लोकसेवा। त्यही भएर लोकसेवाले पनि हामीलाई सिरियसली लिँदैन होइन। त्यही भएर त पास पर्सेन्टेज यति थोरै छ होइन, तब चाहिँ 0.0% मात्र, 0.1% मात्र होला त्यो फर्स्ट एटेम्पमा जाने, अथवा पासै पर्सेन्टेज पनि त्यति नै होला। So that is the thing. यसलाई फर्स्ट त सिरियसली लिनु। अनदर थिङ is that यो कुरा कन्फर्म गर्नुहोस् तपाईँले, whether you really want to do it or just want to say it है। यो कुरा चाहिँ एकदम कन्फर्म गर्नु है, whether you really want to do it or say it. कतै चोकमा बसेर तपाईँ चाहिँ के गरिरहेको छस् भन्दाखेरि लोकसेवाको तयारी गरिरहेको छु, त्यो मात्र भन्न खोज्नु भएको हो कि तपाईँ साँच्चीकै म मतलब तन मन धनले म लोकसेवा गर्न खोज्दैछु त्यो गर्नु, त्यसलाई चाहिँ अलिकति डिफ्रेन्सिएट गर्नु होला। यदि तपाईँ यो ग्रुपमा हुनुहुन्छ, म लोकसेवाको तयारी गरौँ त कस्तो हुँदो रहेछ, प्लिज है, there is संस्थाको रेपुटेसन हुन्छ, we want more pass percentage होइन। हाम्रो पनि एउटा तपाईँको चाहिँ ग्रिड छ कि हाम्रोबाट धेरैभन्दा धेरै साथीहरू चाहिँ पास हुनुहोस्, एटलिस्ट रिटर्नबाट चाहिँ पास हुनुहोस्, ताकि इन्टरभ्यूमा गएर अब त्यो भनेको अब के हुनसक्छ, उहाँले आफूलाई कसरी प्रेजेन्टेसन गर्नुहुन्छ त्यो अलगै कुरा होला, एटलिस्ट रिटर्नसम्म पास हुनु त्यो त हाम्रो चाहना हुन्छ नि त। सो यो ग्रुपका साथीहरू हुनुहुन्छ नि, प्लिज है, don't attend the session, सकेसम्म टाढै बस्नु होला। There are more institutes there है, तपाईँको चाहिँ धेरै संस्थाहरू हुनुहुन्छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। Another is that don't make half hearted efforts. अब सरले पहिले डराइदिनु भयो, यस्तो कम रिजल्ट आउँदो रहेछ, के गर्ने है, यस्तो कम आउँदो रहेछ रिजल्ट, गरौँ कि नगरौँ? तपाईँको चाहिँ दृढता यति हुनु पर्यो कि तपाईँको चाहिँ डेडिकेसन यति हुनु पर्यो कि यदि 100वटा तपाईँको चाहिँ सिट आउँछ भने पनि, 100वटा यदि भ्याकेन्सी आउँछ भने नि एउटा तपाईँको भ्याकेन्सी हो। यसरी तपाईँको तयारी हुनु पर्यो। राष्ट्र ब्याङ्कमा हेर्नु न कतिवटा भ्याकेन्सी आउँछ, 13वटा भ्याकेन्सी आउँछ, त्यत्रो साथीहरू जानुहुन्छ त, 25,000 साथीहरू जानुहुन्छ त त्यसमा। राष्ट्र ब्याङ्कमा 13वटा सिट आउँछ, 20वटा सिट आउँछ, जानुहुन्छ त। So your level of dedication should be also like that. यदि तपाईँको चाहिँ भोलि भ्याकेन्सी 100वटा मात्र पनि आउँछ भने your effort should be more. मेरो मतलब भ्याकेन्सी जति नै होस् म सेलेक्सनको लागि तयारी गर्छु र त्यसरी नै गर्छु, इन्टिग्रिटीका साथ, डेडिकेसनको साथ, कसैलाई तपाईँको चाहिँ कसैलाई देखाउन होइन, म त्यो पदमा जानको लागि नै तपाईँको चाहिँ के गर्छु, तयारी गर्छु भनेर तपाईँहरू जानु होला। सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै जान्नुपर्ने कुरा भनिन्छ नि साथीहरू है, नमरी स्वर्ग देखिँदैन, नमरी त स्वर्ग देखिँदैन, स्वर्ग देख्नको लागि मर्नै पर्छ। सो यदि तपाईँ त्यो पदको लागि तयारी गर्दै हुनुहुन्छ, कुनै पनि पद, अफिसर हुनसक्छ, खरिददार हुन्छ, नायब सुब्बा हुनसक्छ या ब्याङ्किङतर्फ हुनसक्छ, त्यो पदले जे रिक्वायरमेन्ट तपाईँको चाहिँ नेपाल गभर्मेन्टले खोजेको छ, सिभिल सर्भिसले खोजेको छ, त्यो लेभलको मेहनत तपाईँले गरेकै हुनुपर्छ है। तपाईँको चाहिँ स्वर्ग पाउनको लागि मर्नै पर्छ, त्यो पद पाउनको लागि पनि अरूभन्दा तपाईँ अब्बल हुनुपर्छ। अर्को व्यक्तिले, अर्को एक्सपिरियन्सले यदि 8 घन्टा लगाएको छ भने you should be able to do 8 hours or more. त्यो व्यक्तिले 8 घन्टा लगाएको छ भने त्यो 8 घन्टा या 8 घन्टाभन्दा बढी तपाईँ पढ्न सक्ने क्यापेबिलिटी तपाईँले राखेको हुनुपर्छ। यो कुरा तपाईँले एकदमै कुरा बुझ्नु होला है। तपाईँको चाहिँ सुन चाहिए त सुनको खदानमा जानु पर्यो होइन, हिरा चाहिए त हिराको खदानमा जानु पर्यो। अब तपाईँलाई सुन चाहिएको छ र तपाईँको चाहिँ बाटो बाटो हिँडिरहनु भएको छ होइन, केटी घुमाएर बस्नु भएको छ, चोकमा गएर गप्पा लडाउनु भएको छ, त्यसरी त सुन पाइँदैन। सुन पाउन छ भने सुनको खदानमा जानुपर्छ, त्यसमा हात मैलो हुन्छ, मेहनत गर्नुपर्छ, पसिना आउँछ। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। सजिलो कुराले पाउने भएको भए तपाईँले सबैले पढ्थ्यो होला, सबैको नाम निस्किन्थ्यो होला, 5-6 चोटि कसैले पनि तयारी गर्नुहुन्थेन। सो यो कुराहरू तपाईँले एकदमै बुझ्नु होला, सिर्फ अरूलाई देखाउनको लागि मात्र तपाईँले चाहिँ नपढ्नु होला, यो मेरो तपाईँलाई अनुरोध। अर्को तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू बुक्स। धेरैजना साथीहरूले सोध्ने क्रममा मलाई सोध्नुहुन्छ, सर किताब के गर्ने, बुक्सको बारेमा, किताबको बारेमा नेपाली माध्यमका साथीहरूले पनि तपाईँको चाहिँ सोध्नुहुन्छ, अङ्ग्रेजी माध्यमका त एकदमै सोध्नुहुन्छ, किनकि अङ्ग्रेजी माध्यमको त यसै पनि किताब कम छ, दुईवटा म्याक्सिमम् तिनवटा छ मार्केटमा एभाइलेबिलिटी, कुनै कुनै त अपडेटेडै छैन, 2078 को कुनै 2079 को अपडेसन छ, एडिसन छ। सो बुक्स नेपाली अङ्ग्रेजी माध्यममा तपाईँको चाहिँ एकदम स्कार्स छ। सो हामी यसलाई के भन्न सकिन्छ भने तपाईँसँग दुईवटा कुरा छ बुक्ससँग रिलेटेड, म तपाईँलाई दुईवटा कुरा भन्छु, एउटा त टाइम समय, अर्को तपाईँको चाहिँ बुक्स। एउटा बुक्स एउटा समय। तपाईँसँग समय लिमिटेड छ, मैले तपाईँलाई देखाइदिइसकेँ, तपाईँले कम्तीमा पनि तपाईँको चाहिँ 6 देखि 8 घन्टा पढेको हुनुपर्छ। अब तपाईँसँग यो समय त छैन कि मार्केटबाट किताब ल्याएर कुन चाहिँ किताब राम्रो छ कुन चाहिँ किताब राम्रो छैन यो एनालाइसिस गर्ने समय तपाईँसँग छैन, यति त म तपाईँलाई भन्न सक्छु है। कुनै किताब ल्याउनुहोस्, तपाईँ एनालाइसिस गर्न बस्नुहोस्, त्यो त होइन। त्यहाँ हेर्नुहोस् जुन चाहिँ मेजर पोइन्ट्सहरू इन्क्लुडेड छ एउटा फर्मेटमा तपाईँको चाहिँ लेखिदिएको छ भने ठिकै छ, नत्र हामी पनि तपाईँलाई जुन चाहिँ नोट्स प्रोभाइड गर्छौँ that is more than enough है। एडुसफ्ट एकाडेमीले जुन चाहिँ तपाईँलाई नोट्स प्रोभाइड गर्छ that will be the best notes. यदि त्यो बाहेक पनि अरू कुनै किताब हुनसक्छ भने I will suggest you, मलाई पर्सनली कल गर्नु होला, म तपाईँलाई क्लासमा पनि भनिदिन्छु यो विषयवस्तुमा चाहिँ यो किताब हेर्नु होला, मार्केटमा त्यो किताब एभाइलेबिलिटी छ या कुनै पनि राइटरको एभाइलेबिलिटी छ। अब जस्तो हेमराज सरको कुनै किताब राम्रो छ या खगेन्द्रज्यूको कुनै किताब राम्रो छ या अन्य कुनै लेखकको कुनै किताब राम्रो छ, म तपाईँलाई सजेस्ट गरिदिन्छु। But the thing is that हामीले जुन चाहिँ कन्टेन्ट दिनुपर्छ दिएका छौँ त्यसमा चाहिँ तपाईँले पकड बनाउनु होला है, that will the best content will be providing है। अर्को कुरा तपाईँको चाहिँ बुक्स के छ मार्केटमा, यो स्कार्स छ, यो कम छ, कम छ, यो धेरै छ है, बुक्स र कन्टेन्ट हाम्रो धेरै छ। सो तपाईँसँग कम, तपाईँले एकदमै ख्याल गर्नुपर्ने भनेको तपाईँको चाहिँ के हो, कति पढ्ने है, कुन कुनलाई हामी के के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामी पढ्दै जान्छौँ, ए यो किताब पायो, अर्को साथीले सजेस्ट गर्यो यो किताब छ राम्रो, तपाईँ के गर्नुहुन्छ पढ्नुहुन्छ होइन, एकचोटि पढ्नुहुन्छ। The thing is that एकचोटि पढेर त तपाईँको प्रिपरेसन त हुँदैन होइन, एकचोटि पढेर त तपाईँको प्रिपरेसन हुँदैन, तपाईँको पढाइ त त्यो पढेर फेरि त्यसलाई रिभाइज गरेर तपाईँको के गर्नुपर्छ, तपाईँको त्यसबाट नोट मेकिङ, त्यसका मेजर पोइन्ट्सहरू तपाईँले लेख्न सक्ने क्यापेबिलिटी डेभलप गर्नुपर्छ। एकचोटि पढेर त तपाईँको चाहिँ प्रिपरेसन हुँदैन। अनि जब तपाईँको चाहिँ धेरै कन्टेन्ट हुन्छ तपाईँसँग, तपाईँले यो पनि पढ्नुपर्छ, त्यो पनि पढ्नुपर्छ, त्यो पनि पढ्नुपर्छ, हो 4-5 वर्ष प्रिपरेसन गर्नुहुन्छ भने कुन चाहिँ ठिक हो तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। तर जब तपाईँसँग चाहिँ टाइम एकदमै लिमिटेड छ, तपाईँले धेरै कुरा पढेर त्यसलाई सिङ्क्रोनाइज गरेर त्यसलाई के गर्ने, एउटा चाहिँ आर्टिकुलेट है, अथवा त्यसलाई तपाईँको चाहिँ कम बनाएर सिङ्क्रोनाइज गर्न सक्नुहुन्न, त्यसलाई तपाईँको चाहिँ समराइज गर्न सक्नुहुन्न, तपाईँको त्यतिको क्यापेबिलिटी छैन। तपाईँ भर्खर 12 कक्षा पढ्नु भएको छ, कोही साथीहरू ब्याचलर रन गर्दै हुनु होला, तपाईँहरूसँग त्यो क्यापेबिलिटी छैन कि तपाईँ चाहिँ एकैछिनमा तपाईँ चाहिँ चिजहरूलाई समराइज हो, च्याट जिपिटी लिनुभयो भने अलग्गै कुरा, नत्र तपाईँको त्यो समराइज गर्ने क्यापेसिटी अहिले तपाईँहरूसँग डेभलप भएको छैन। त्यही भएर किताब धेरै कन्सिडर नगर्नु होला, एउटा हामीले जुन चाहिँ तपाईँलाई चाहिँ नोट दिन्छौँ त्यसपछिको एउटा तपाईँले रेफर गर्न सक्नुहुन्छ फर your सेक, तपाईँ चाहिँ आफ्नो मन सन्तुष्टिको लागि गर्न सक्नुहुन्छ। But the thing is that अब एउटा तपाईँलाई म कहानी भन्छु है त। राजा इन्द्रको 3जना दाजुभाइले तपस्या गर्नुभएछ होइन, 3जना किसानले तपस्या गर्नुभएछ, किसानीहरू थिए, किसानले तपस्या गरेछ राजा इन्द्रको। सो तपस्या गरिसकेपछि राजा इन्द्र खुसी भएर तपाईँको चाहिँ आएछ र ल माग्न के माग्न सक्छौ भने तिनटै दाजुभाइले तपाईँको चाहिँ हामीलाई जमिन चाहियो भनेर भनेछ। किसानलाई त जमिन सबैभन्दा ठुलो कुरो, जमिन चाहियो। राजा इन्द्रले भनेछ, अब यसो हेरेछन् हट्टाकट्टा ठिकै छ। राजा इन्द्रले के भन्नुभएछ, तपाईँको चाहिँ भगवान् इन्द्रले, ठिक छ तिमीहरू 3जना दाजुभाइ छौ, जति एक दिनभरिमा मतलब 12 एउटा तपाईँको चाहिँ अब मान्नुहोस् त्यतिखेर 6 बजेको होला बिहानको, बेलुका 6 बजेसम्ममा जति दौडिन सक्छौ दौड्यौ, जति तिमीहरू दौडिन सक्छौ, जति तिमीहरूको खुट्टाले जति तपाईँको चाहिँ पार गर्छ जमिन त्यो तिम्रो हुनेछ भनेर भनेछ भगवान् इन्द्रले। भगवान् इन्द्रले भनिसकेपछि 3जना किसान, तर शर्त एउटा छ, तिमी जहाँ पुग्छौ त्यहाँ फर्केर आउन सक्नुपर्छ, जहाँ छ त्यहाँबाट फर्केर आएपछि त्यति जमिन तिम्रो हुने। अब 3जना दाजुभाइ दौडिँदै जाँदाखेरि तपाईँको चाहिँ पहिलो त दौडिन लाग्यो, दौडिँदै जाँदाखेरि अर्को गाउँमा पुगेछ, अर्को गाउँमा मेला भएको छ है, मेला तपाईँको चाहिँ युवतीहरू छन्, मेला यता खानेकुराहरू पकवानहरू होइन, ऊ त्यहीँ भुल्यो, अगाडि बढ्नै सकेन। अर्को क्रेस, अर्को अब दुईजना दाजुभाइ, एउटा त यहीँ भुल्यो बिचमै, दुईजना दाजुभाइमा अर्को तपाईँ यो जेठो मान्नुहोस्, यो माइलो चाहिँ दौड्यो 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 दौडिरह्यो, फर्केर आउन सकेन, अथवा तपाईँको चाहिँ ऊ धेरै टाढा पुग्यो कि फर्केर आउनै सकेन। तेस्रो उसले अलिकति दिमाग लगायो र त्यति तपाईँ चाहिँ लालच पनि गरेन, उसले ठ्याक्क क्यालकुलेट गर्यो कि ओके म यहाँसम्म पुग्यो भने म फर्केर आउन सक्छु भन्ने उसले क्यालकुलेसन गर्यो, त्यही अनुसार ऊ फर्केर आयो। तपाईँको प्रिपरेसन पनि यस्तै हो, तपाईँले प्रिपरेसन गर्दाखेरि डिस्ट्र्याक्सन्सहरू आउँछ, त्यसलाई पार गर्न सक्नुहुन्छ। कसैको विवाह आउन सक्छ, कसैको तपाईँको चाहिँ फेस्टिभल्सहरू आउन सक्छ, त्यसलाई इग्नोर गर्न सक्नुपर्छ होइन। तपाईँको चाहिँ जुन चाहिँ रियल डेली लाइफमा तपाईँको चाहिँ इभेन्ट्सहरू हुन्छ त्यसलाई तपाईँले इग्नोर गर्न सक्नुपर्छ। अनदर थिङ, डिस्ट्र्याक्सन्सबाट टाढा रहनु होला।
र त्यति पनि लालच नगर्नु, ए पढेछ पढेछ पढेछ। तपाईँ खास गरी जिकेमा फेसबुकमा यो देखेछ, ओहो यो पनि पढ्यो त्यो पढेछ, अब एकचोटि पढेर त याद हुँदैन, त्यसलाई त 2-3 पटक रिभाइज गर्नु पऱ्यो। रिभिजन गर्ने बेलामा तपाईँले भ्याउनु हुँदैन। सो त्यति नै पढ्नुहोस् जति तपाईँ रिभाइज गर्नु सक्छ। रिभाइज कतिचोटि? 3 चोटि। यदि कुनै पनि कुरा तपाईँ 3 चोटि रिभाइज गर्न सक्नुहुन्छ त्यो पढ्नुहोस्। तपाईँसँग अर्को के छ कमीको? टाइमको कमी छ। टाइमलाई ख्याल गरेर तपाईँले रिभिजन तपाईँको चाहिँ पढ्ने हो कन्टेन्ट। र यो विश्वास राख्ने कि जुन म पढ्दैछु यो तपाईँको चाहिँ कम्प्लिट रहन्छ। मैले भनेको छु तपाईँहरूलाई है, तपाईँ कुनै इन्स्टिच्युटमा जानु होला, कतै जानु होला, टिचरले एकदम इन्गेज गर्नु होला, जुन चाहिँ बोर्डमा छ ठ्याक्कै ठ्याक्क याद गराइदिनु होला, क्लासमै याद भयो। तर इक्जाममा जाँदाखेरि तपाईँलाई त्यो क्वेसन या त अहिलेसम्म आएकै छैन, अथवा त्यस्तो क्वेसन आउँदै आउँदैन, त्यस्तो पढ्नुभयो त्यो, अथवा तपाईँकोसँग लेख्ने क्यापेसिटी नै डेभलप भएन, त्यो कुनै फाइदाको विषय होइन। हामीसँग तपाईँ पढ्नुभयो, हाम्रो मेन काम भनेको तपाईँको चाहिँ तपाईँको लेख्ने क्यापेसिटी, तपाईँको कन्फिडेन्स बढाउनु र तपाईँको चाहिँ क्यापेसिटी, राइटिङ क्यापेसिटी बढाउनु हाम्रो मेन अब्जेक्टिभ रहनेछ। अर्को कुरा, केही साथीहरूको, मैले यो हरेक क्लासमा भन्छु, केही साथीहरूको कस्तो हुन्छ भन्दाखेरि अब जस्तो आज धेरै साथीहरू बस्नुभयो, हामीसँग पनि सुरुमा थुप्रो क्लासेस साथीहरू बस्नु भएको थियो होइन लाइभ, अब बिस्तारै लाइभ बस्ने साथीहरू कम हुँदैन। यही हो है, तपाईँको सुरुमा मोटिभेसन के हुन्छ? अब मोटिभेसनको कुरा गरौँ होइन, मोटिभेसन दुई ठाउँबाट आउँछ, that is derive from inner and or derive from outer side. Outer side भनेको अब कसैलाई देख्नुभयो या बाबा मम्मीले भन्नुभयो, दिदीले भन्नुभयो, या हुनसक्छ तपाईँले कुनै भिडियो देख्नुभयो, कोही लोकसेवा त ऊ चाहिँ फर्स्ट एटेम्पमै पास भएको या एक वर्षमै 6-7 वटा नाम निकाल्नु भएको, जे पनि देख्न सक्नुहुन्छ, त्यहाँबाट मोटिभेट। ओहो, तपाईँको सुरुमा मोटिभेसन कस्तो हुन्छ? मतलब पुरै पिकमा, अब यो वैशाख जेठ भएको छ, राति राति फोन गर्नुहुन्छ, सर क्लास जोइन गर्नु पऱ्यो। अनि ल ठिक छ नि त, किन आत्तिनु भएको छ, भोलि फोन गर्नुहोस् न। होइन सर क्लास जोइन गर्नु पऱ्यो, मलाई क्लासको बारेमा भनिदिनुहोस्। रातिको 10 बजे फोन गर्नुहुन्छ अथवा म्यासेज गर्नुहुन्छ वाट्सएपमा, मैले पनि ठिकै छ त भोलि गर्नु होला। अनि फेरि एक महिनापछि छैन उहाँ साथी, गायब, क्लासबाटै गायब, उहाँलाई खोज्नुपर्छ कहाँनिर हुनुहुन्छ। त्यो सुरुमा मोटिभेसन एकदमै जान्छ तपाईँहरू, खास गरी यस्तै हुन्छ। त्यसपछि बिस्तारै 2-3 महिना भएपछि अब सुरुमा पुरा नोट मेकिङ पनि त्यस्तै, ओहो सरले यो नोट दिनुभएको छ, ल नोट्स पुरै बनाउने होइन, रङ्गी बिरङ्गी, त्यसमा अब व्हाइटनर लगाएर होइन, अथवा तपाईँको चाहिँ जुन चाहिँ कलर बनाएर पुरै कलर कलर गर्ने। अब 2 महिना गयो, 2 महिनापछि तपाईँको के हुन्छ, मेहनत त गर्नु पर्यो। अब त्यो के हुन्छ, बिस्तारै लो हुन्छ, लो हुँदै जान्छ। अब फेरि कसैको इन्टरभ्यू हेर्नुहुन्छ या मोटिभेसन देख्नुहुन्छ, घरबाट गाली आउँछ, फेरि अलिकति मोटिभेटेड हुन्छ, फेरि त्यसपछि तपाईँको लेभल कम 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 कम, अनि पुस माघसम्म आउँदा त साथीहरू त यही हो। र जो साथीहरू यहाँसम्म एक्जिस्ट गर्नुहुन्छ नाम उहाँकै आउँछ। यहाँसम्म जाने साथीहरू भनेकै सिरियस साथीहरू हो, यो लेभलसम्म बस्ने साथीहरू भनेकै सिरियस साथीहरू। र तपाईँको चाहिँ प्रिपेरेसन गर्ने यहाँ आउँछ, लास्टसम्म एटेम्प गर्ने यति नै हुन्छ साथीहरू। तपाईँको कस्तो हुनु पऱ्यो भने मोटिभेसन यस्तो खाले 45 डिग्रीमा इन्क्रिज, मतलब रकेट उडेको जस्तो हुनु पऱ्यो। अहिले कम होला तपाईँको प्रिपेरेसन, स्लो स्टार्ट गर्नुहोस्। अहिले त्यस्तो मैले 5 घन्टाको 6 घन्टाको हिसाब देखाएँ, तर त्यत्रो गर्नु पर्दैन। अहिले जति क्लास भएको छ त्यो बिस्तारै प्रिपेयर गर्नु, घरमा 1 घन्टा रिभाइज गर्नु बिस्तारै। तपाईँको दिमागले नि त त्यति लोड सहन सक्दैन होइन, तपाईँको चाहिँ त्यस्तो बढ्ने बानी भएको छैन, बिस्तारै प्रिपेयर गर्नु। यहाँ हामी जसरी इन्स्ट्रक्सन गर्छौँ त्यसरी नै नोट्स मेकिङ गर्नुहोस्, त्यसरी नै तपाईँको चाहिँ रिभाइज गर्नुहोस्, त्यसरी नै टेस्टहरू दिँदै जानुहोस्। र अन्तिममा जाँदाखेरि यो भनेको करिब करिब यो मान्नुहोस् 10 किलोमिटरको तपाईँको चाहिँ के हो, 10 किलोमिटरको म्याराथन हो। र तपाईँ सुरु कसरी गर्नुहुन्छ, 100 मिटरको रेस सुरुमा भाग्नुहुन्छ, त्यसपछि थाकेर के गर्नुहुन्छ, तपाईँको के हुनुपर्छ, 100 किलोमिटरको म्याराथन बिस्तारै। तपाईँ चाहिँ तपाईँहरूले देख्नुभयो होला म्याराथनमा कसरी बिस्तारै हिँडेको जसरी तपाईँको चाहिँ दौडिन्छ, पछि गएर अलिकति स्पिड पक्रिन्छ। तपाईँको यही हुनु पऱ्यो है। अहिले आत्तिने तपाईँले इनर्जी म्यानेज गर्न सक्नुपर्छ, आफ्नो इनर्जी इन्थुजियाजम म्यानेज गर्न सिक्नुपर्छ अहिलेदेखि। कहाँनिर गएर मैले स्पिड पक्र्नुपर्छ, कहाँनिर गएर मैले चाहिँ एकदम मेरो हाइट अब कति हुन्छ, 10 hours, 12 hours, 13 hours, 15 hours। किनकि कोही एक्सेप्सनल साथीहरू हुनुहुन्छ, जो पास भएको साथीहरू हुनु, उहाँ त भनिदिनुहुन्छ कि त्यत्रो पढ्नु पर्दैन, 5-6 घन्टाको प्रिपरेसनले नै हुन्छ अथवा 2-3 घन्टाको प्रिपरेसनले नै हुन्छ भनिदिनुहुन्छ कोही साथी। र साँच्चीकै यो मेहनतको गेम हो है। How much you are giving your effort, तपाईँले कतिको मेहनत गर्नुपर्छ त्यसमा फरक पर्छ।
पास भइसकेपछि अथवा टपर भइसकेपछि त उहाँहरूले त जे भनिदिनु भयो, तर रियल लाइफमा सफल हुनुको लागि मेहनत गर्नुपर्छ र यसले तपाईँको मेहनत माग्छ है। कन्टिन्युस मेहनत गर्नु होला, थोरै मेहनतले हुँदैन, कन्टिन्युस मेहनत गर्नु र मेहनतलाई बढाउँदै जानु होला। So these are the things to remember. यो कुराहरू तपाईँले एकदमै याद गर्नु होला, चाहे तपाईँ हामीसँग इनरोल हुनुभएको छ, हुनुभएको छैन, केही छैन, तर यो कुराहरू चाहिँ एकदमै याद गर्नु। कुनै पनि तहको प्रिपेयर गर्दै हुनुहुन्छ, अफिसरको, नायब सुब्बा, खरिदार, ब्याङ्किङ, कुनै पनि तहको यो कुराहरू एकदमै ख्याल गर्नु होला, जति मैले कुरा भने है। ल, र सबैको लागि यही हो प्रोसेस, हालाकि सिलेबस फरक होला, सबैको लागि यही हो प्रोसेस। एडुसफ्ट एकाडेमीको क्लास, अब यहाँ खरिदार लेखेको छ, खरिदार होइन, हाम्रो मोबाइल एपबाट क्लास हुन्छ। हाम्रो एपको नाम छ Edusoft academy app. Edusoft academy app तपाईँले आइओएसमा गर्नुहोस्, एन्ड्रोइडमा गर्नुहोस्, तपाईँले त्यहाँ हाम्रो एप पाउनुहुन्छ, त्यहाँबाट हाम्रो क्लासेसहरू एभाइलेबल हुनेछ। क्लासेसहरू अहिले तपाईँले डेमो क्लासेस हेर्न चाहनुहुन्छ भने लास्ट इयरको तपाईँको चाहिँ हाम्रो डेमो क्लासेसहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो सरहरूले गर्नुभएको छ। हालाकि तपाईँको चाहिँ म बिस्तारै हाम्रो सरहरू जो जो हामीसँग इन्भल्भ हुनुहुन्छ उहाँहरूले पनि आएर सिलेबस डिस्कसन गर्नुहुन्छ है। सबै मैले पढाउने होइन, हाम्रो आइक्यू सरले गर्नुहुन्छ, हाम्रो खड्का सरले गर्नुहुन्छ, श्रुति म्यामले गर्नुहुन्छ। तपाईँहरूलाई तपाईँको चाहिँ उहाँहरूको जुन जुन ठाउँ छ उहाँहरूले भनिदिनुहुन्छ कि यसलाई यसरी प्रिपेरेसन गर्ने, उहाँहरूको सिलेबस उहाँहरूले आएर डिस्कस गरिदिनु हुनेछ। तर हामी सुरुमा तपाईँको चाहिँ फर्स्ट पेपर गर्नेछौँ भने जेठ महिना गएपछि तपाईँको सेकेन्ड पेपर, because अलिकति रिलेसन छ, तपाईँलाई फर्स्ट पेपरमा हल्का तपाईँको चाहिँ त्यसको जानकारी भएर सेकेन्ड पेपरमा तपाईँको चाहिँ अथवा रिटर्नमा जाँदाखेरि तपाईँलाई अलिकति सजिलो हुन जान्छ है। सो यो चोटिदेखि हामी खरिदारको पनि तपाईँको चाहिँ अङ्ग्रेजी माध्यमबाट सुरु गर्दैछौँ। कोही साथीहरू हुनुहुन्छ खरिदार माध्यमबाट अङ्ग्रेजीमा, हालाकि क्वेसन नेपालीमा आउँछ तर तपाईँले एन्सर इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। कोही साथीहरू हुनुहुन्छ जो खरिदार पनि अङ्ग्रेजी माध्यममा तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरू एडुसफ्ट एकाडेमीमा बुझ्न सक्नुहुन्छ है। त्यसरी नै नायब सुब्बा त हामी अङ्ग्रेजी नेपाली दुवै माध्यममा तयारी गर्छौँ, लास्ट इयर पनि गरेको, यो वर्ष पनि हामी अङ्ग्रेजी नेपाली माध्यम दुवैमा गर्छौँ। अब आयो साथीहरू, योचोटि हामी फी कति राख्दैछौँ। तपाईँहरू कति साथीहरू त इनरोल भइसक्नु भएको छ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ, अहिले फी छ तपाईँको चाहिँ यदि नायब सुब्बा मात्र तयारी गर्नुहुन्छ प्रशासनतर्फ, एडमिनिस्ट्रेसनतर्फ अङ्ग्रेजी माध्यममा भने 9000, नेपाली माध्यमको हामी सुरु गरेका छैनौँ अहिले, अङ्ग्रेजी माध्यमको भने 9000। यो तपाईँको चाहिँ एडमिनिस्ट्रेसनतर्फ, एडमिनतर्फ, त्यसरी नै मोफातर्फ, फरेन अफेयर्सतर्फ तपाईँको चाहिँ 11,000 तपाईँको चाहिँ हाम्रो प्रिपरेसन छ। र जुन चाहिँ हामी सेवा सुविधा दिँदैछौँ, मलाई जहाँसम्म लाग्छ that will justify you, you will get what I said है। यदि कमी कमजोरी रहेछ भने मलाई भन्नु होला, I will be there, I will be always there for you. तपाईँहरूको प्रिपरेसन गराउनु हाम्रो जिम्मेदारी हो। तपाईँले रकम तिर्नु भएको छ, त्यसलाई तपाईँको सिलेबसलाई कम्प्लिट गर्नु मात्र होइन, तपाईँको इक्जामको प्रिपरेसन गराउनु हाम्रो तरिका हो, तपाईँको एन्सर राइटिङको प्रिपरेसन गराउनु हाम्रो जिम्मेवारी हो, मेरो जिम्मेवारी हो। So the thing is that तर वैशाख 10 गतेदेखि हाम्रो फर्मली क्लास सुरु हुने भएको कारणले र हाम्रो अफिस व्यवस्थापनले, तपाईँको चाहिँ जुन चाहिँ कार्यालय व्यवस्थापन छ, म्यानेजमेन्ट टिमले अहिलेको लागि 1000 डिस्काउन्ट भनेर यसलाई 10,000 र यो सिर्फ वैशाखको 10 गतेसम्म मात्र रहनेछ, त्यसपछि यो डिस्काउन्ट रहने छैन है साथीहरू। यो 8000 कहिलेसम्म? वैशाख 10 गतेसम्म, वैशाख 10 गतेसम्म यो रहनेछ। अब कोही साथीहरू हुनुहुन्छ, अब जति पनि साथीहरू हुनुहुन्छ छिटोभन्दा छिटो इनरोल हुनुहोला, किन भन्दाखेरि कोर्स अगाडि बढ्दै जान्छ अनि पछि आएर भन्नुहुन्छ सर रिभाइज गरिदिनुहोस् है। अब मैले तपाईँलाई भने बिना रिभिजन पनि यत्रो समय लाग्छ हामीलाई, भनेपछि रिभिजन गर्न थाल्यो भने तपाईँको के हुन्छ, कम्प्रोमाइज हुन्छ, कन्टेन्ट कम्प्रोमाइज हुन्छ। जुन चाहिँ हामी तपाईँलाई सेवा सुविधा दिन्छौँ, जुन चाहिँ तरिकाले हामी बुझाएर सब्जेक्ट म्याटरलाई बुझाएर एक एक वर्ड बुझाएर लैजानुपर्छ, किन भर्खर तपाईँ 12 पास हुनुभएको छ है, तपाईँ स्ट्रक्चर्ड राइटिङ तपाईँलाई सिकाउनु छ, हामीले वर्ड्सहरू सिकाउनु छ, लिगल वर्ड्सहरू सिकाउनु छ होइन, तपाईँको चाहिँ बजेटका वर्ड्सहरू सिकाउनु छ, तपाईँलाई प्लान्स, पिरियोडिक प्लान्सका वर्ड्सहरू सिकाउनु छ, इकोनोमिक सर्वेका वर्ड्सहरूसँग रुबरु गराउनु छ, त समय लाग्छ हामीलाई। सो छिटोभन्दा छिटो इनरोल हुनु होला है, किनकि थोरै साथीहरू अनि के हुन्छ पछि इनरोल गरौँला भन्ने तपाईँको चाहिँ त्यो तपाईँहरूले हुनुहुन्छ भने मैले तपाईँलाई देखाइदिएँ 2000 घन्टाको तपाईँको चाहिँ प्रिपरेसन हुनुपर्छ, नत्र त्यही हो है, तपाईँको चाहिँ भाँडाकुँडी खेलेको जस्तै हुन्छ, तपाईँलाई गाइड गर्ने कोही पनि हुँदैन, अथवा तपाईँले सेल्फ न यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ, न इभ्यालुएट गर्न सक्नुहुन्छ, न इन्टरोगेट गर्न सक्नुहुन्छ। यो तिनवटा कुरा तपाईँले ख्याल गर्नुपर्छ। मैले के पढेँ, सिलेबस कम्प्लिट भयो कि भएन, र कम्प्लिट भइसकेपछि मैले एन्सर राइटिङ, मेरो एन्सर राइटिङ क्यापेसिटी बढेछ कि छैन, यी विभिन्न कुराहरू तपाईँले आफैले सोध्नुपर्छ। बढेछ भेरी गुड, बढेको छैन there is some issues है। सो यो प्राइस रहनेछ वैशाख 10 गतेसम्म। वैशाख 11 हुने बित्तिकै तपाईँको प्राइस 9000 र 11,000। अर्को पनि छ।
योचोटि नायब सुब्बा र खरिदारको यदि सँगै प्रिपरेसन गर्न चाहनुहुन्छ भने, यदि कम्बाइन्ड प्रिपरेसन गर्न चाहनुहुन्छ भने the price will be तपाईँको चाहिँ यदि खरिदारको मात्र अङ्ग्रेजी माध्यममा तयारी गर्न चाहनुहुन्छ भने the price will be 6000, खरिदार मात्र है, वानली खरिदार अङ्ग्रेजी माध्यममा। यसमा तपाईँको चाहिँ जिके पनि इङ्ग्लिसमा हुन्छ, त्यसपछि आइक्यू पनि इङ्ग्लिसमा, सबै इङ्ग्लिसमा हुन्छ। यदि इङ्ग्लिसमा तपाईँको नोट्स पनि इङ्ग्लिसमा आउँछ। हामी इङ्ग्लिस भनेर तपाईँको चाहिँ फेरि नेपालीमा घुसाउँदैन, हाम्रो इङ्ग्लिस अलग्गै हुन्छ, नेपाली अलग्गै हुन्छ। सो that is 6000 तपाईँको चाहिँ खरिदार मात्र गर्न चाहनुहुन्छ भने, र यदि कम्बाइन गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ 12,000 भयो फी है, 12,000मा कम्बाइन है। यो र तपाईँको चाहिँ खरिदार गर्न चाहनुहुन्छ भने कम्बाइन 12,000मा, बट तपाईँको चाहिँ वैशाख 10 गतेसम्ममा तपाईँले चाहिँ 11,000मा तपाईँको चाहिँ प्रिपेरेसन गर्न, एडमिसन गर्न सक्नुहुन्छ वैशाख 10 गतेसम्ममा है। वैशाख 10 गतेसम्म तपाईँले 11,000मा प्रिपेरेसन स्टार्ट गर्न सक्नुहुन्छ एडुसफ्ट एकाडेमीमा कम्बाइन। अब कोही साथीहरू हुन्छ नायब सुब्बा र खरिदार कस्तो हुन्छ भन्दाखेरि कोही साथीहरू यस्तो हुन्छ, नासुमा मेरो फर्स्ट पेपर अलिकति राम्रो भएन तर मलाई सरकारी जागिर जसरी नै खानु छ यही वर्ष, म खरिदारको पनि तयारी गर्छु, ती साथीहरूको लागि। नत्र नासुको साथीहरूले प्रिपेयर गर्नुभएको छ भने खरिदारमा त नजानुहोस् भन्छु म। तर यदि कोही साथीहरू हुनुहुन्छ कि होइन मेरो खरिदार नासु त फर्स्ट पेपर बिग्रियो म खरिदारको तयारी गर्छु भन्यो भने तपाईँहरूलाई हामी के गर्छौँ भन्दाखेरि खरिदारसम्म त्यतिखेर क्लास जति पनि हुन्छ त्यो हामी एभाइलेबल गर्छौँ र ब्रह्मास्त्र क्लासमा तपाईँसँग हामी इनरोल गराउँछौँ। तर हामी तपाईँलाई चाहिँ नायब सुब्बाको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने यसमै बस्नुहोस्, यतापट्टि नजानुहोस्। तर यो भनेको तपाईँ चाहिँ ब्याकअप मात्र हो कि तपाईँले क्लास पनि पाउनुभयो तर प्रिपेरेसन भनेको यसकै फुल प्रिपेरेसन यसकै गर्नु होला है, नायब सुब्बाकै गर्नु होला, but for a backup only, खरिदार चाहिँ ब्याकअप ओन्ली है। तपाईँ फर्स्ट पेपर बिग्रियो होइन म नासुको खरिदारको तयारी गर्छु भनेर तपाईँ लाग्नुभयो भने you can do it, त्यस्तो छैन। करिब करिब 50% त कोर्स मिल्छ तपाईँको चाहिँ जुन चाहिँ खरिदारको लिखित छ, फर्स्ट पेपर त पुरै मिल्यो, सेकेन्ड र थर्ड र तपाईँको चाहिँ 50% 45% मिल्छ। सो तपाईँले खरिदारको पनि तयारी गर्न सक्नुहुन्छ हामीसँगै बसेर कम्बाइनमा। यदि तपाईँको चाहिँ अहिले गर्नुभयो भने 11,000मा तपाईँले वैशाख 10 गतेसम्म पाउनुहुन्छ, त्यसपछि इन्क्रिज प्राइस 12,000। यसरी हाम्रो क्लासेसहरू रहनेछ। 22 गते 12को इक्जाम सर नै सक्छ सर, 12को होइन, यो टोटल कस्ट हो साथीहरू है, यो टोटल कस्ट हो। This will be the total cost for 1 year. तपाईँको ब्याकअप एक वर्षसम्म रहन्छ, तपाईँले भिडियो ब्याकअप पाउनुहुन्छ, नोट्स पाउनुहुन्छ हामीसँग। नोट्सहरू तपाईँले जुन चाहिँ माध्यममा, नेपाली माध्यममा हुनुहुन्छ भने नेपाली माध्यममा, इङ्ग्लिस माध्यममा भने इङ्ग्लिस माध्यममा, तपाईँले पढ्ने पनि त्यसरी हो। नेपाली माध्यममा हुनुहुन्छ नेपाली लेक्चरबाट पढ्नुहुन्छ, इङ्ग्लिस माध्यममा भने इङ्ग्लिस लेक्चरबाट पढ्नुहुन्छ। लेक्चरर will be different, सरहरू पनि डिफ्रेन्ट हुन्छ। एन्ड this is a तपाईँको चाहिँ हाम्रो इयरली अथवा प्याकेज कोर्स है, टोटल प्याकेज कोर्स हो। टोटल प्याकेज तपाईँको चाहिँ टोटल नायब सुब्बाको तयारी 8,000मा अहिले गर्न सक्नुहुन्छ। एडमिनतर्फ, मोफातर्फ फरेन अफेयर्समा जानुहुन्छ भने 10,000मा तपाईँले गर्न सक्नुहुन्छ। त्यसरी नै कम्बाइन तयारी गर्नुहुन्छ भने 11,000, यो पुरा एक वर्ष तपाईँको ब्याकअप रहनेछ। एक वर्षभन्दा पनि अर्को तयारीसम्म है, जस्तो आज गर्नुभएको छ भने अर्को तपाईँको अब नायब सुब्बाको लिखित भनेको वैशाखमा गएर हुन्छ। वैशाखमा गएर तपाईँको चाहिँ यो तयारी तपाईँले वैशाखमा गएर चाहिँ तपाईँको चाहिँ यो नायब सुब्बाको कोर्स तपाईँको बल्ल एक्सपायर हुन्छ। That means तपाईँको अब एपमा चाहिँ ब्याकअप क्लास रहँदैन, नत्र एक वर्षसम्म तपाईँको यो रहन्छ है। ल sir, one time payment, yes one time payment हो, बट एकदम एक्स्ट्राअर्डिनरी केसेसमा मात्र तपाईँको चाहिँ हामी टु टाइम, त्यो पनि वान विकभित्रमा गर्नुहुन्छ भने टु टाइम पेमेन्ट लिन्छौँ, नत्र वान टाइम पेमेन्ट नै लिन्छौँ हामी सबै है। त्यो अलिक एकाउन्टिङमा अलिकति गाह्रो हुन्छ, कहिलेकाहीँ मन्थ चेन्ज हुन्छ त भ्याट पेमेन्टमा पनि अलिकति तपाईँको चाहिँ ट्रबलसम भएको कारणले गर्दाखेरि वान टाइम हामी तपाईँको चाहिँ गर्छौँ, किनकि तपाईँ बिल इस्यु हुन्छ, बिल इस्यु भइसकेपछि पेमेन्ट चाहिँ कमाएको हुन्छ, त्यो अलिकति झन्झट हुन्छ, रिकन्सिलिएसनमा अलिकति गाह्रो हुने भएको कारणले त्यही भएर हामी वान टाइम पेमेन्ट नै लिन्छौँ। अब यसमा तपाईँले कहाँ फोन गर्ने अथवा कहाँ वाट्सएप गर्ने, यो कुनै पनि नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अफिस समयमा है। क्लास कसरी लिने मैले त सबै कुरा भने तपाईँहरूलाई, क्लास कसरी हाम्रो चल्छ, कहिलेदेखि चल्छ, तपाईँको प्रिपरेसन कसरी हुन्छ, डिटेलली मैले भने, कुन चाहिँ माध्यममा जाने सबै भनिसकेँ। नेपाली माध्यमको पनि क्लास हुन्छ, टेन्सन नलिनु, नेपाली माध्यमको पनि हामी यसरी नै क्लास गर्छौँ, तर केही समय दिनु होला, पहिला इङ्ग्लिसको हामी सुरु गर्छौँ। यो दुईवटा नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। अफिस टाइममा कल गर्नु होला, फोन उठ्छ 10 to 6 है, त्यसमा चाहिँ फोन उठ्छ। अफिस टाइमभन्दा बाहिर भयो भने चाहिँ अलिकति फोन उठ्न अलिकति गाह्रो हुन्छ, यो कुरा बुझिदिनु होला है। अफिस टाइममा चाहिँ फोन गरिदिनु होला अथवा म्यासेज ड्रप गर्नुभयो भने यताबाट कल गर्नुहुन्छ है। तपाईँहरूलाई मिस कल ड्रप गरिदिनु भयो अथवा म्यासेज ड्रप गरिदिनु भयो भने यताबाट तपाईँलाई चाहिँ पुरै फुल सपोर्ट हुन्छ। स्टिल तपाईँलाई कुनै इस्यु आउँछ भने, कुनै पनि तपाईँको चाहिँ डाउट सोध्नु छ भने यो नम्बर छ, यो नम्बरमा, यो मेरो तपाईँको चाहिँ अफिसको नम्बर हो, हालाकि तपाईँको चाहिँ म कल त रिसिभ गर्दिनँ, बट तपाईँको चाहिँ तपाईँले वाट्सएपमा, यही नम्बरमा वाट्सएप छ, यही नम्बरमा टेलिग्राम छ, if you drop the message there म तपाईँलाई रिप्लाई गर्नेछु, तपाईँको कन्फ्युजन्सहरू तपाईँको चाहिँ क्लियर गर्नेछु। र पछि पनि तपाईँ कोर्स लिनुभयो र पछि पनि तपाईँको चाहिँ कुनै पनि तपाईँलाई नोट्स आएन, क्लास भएन, केही तपाईँको चाहिँ रिगार्डिङ भयो भने I will be always there for you, म रहनेछु तपाईँलाई गाइड गर्नु, तपाईँको कोर्स कम्प्लिट गर्नु, सिलेबस कम्प्लिट गर्नु, प्लस तपाईँको राइटिङ स्किल डेभलप गर्नु हाम्रो जिम्मेदारी हो। र तपाईँले त्यतिखेर मलाई तपाईँको सम्पर्क गर्न सक्नुहुन्छ। कल चाहिँ नगरिदिनु होला, धेरै तपाईँको चाहिँ बुझ्नुहुन्छ तपाईँले कुरा है, कल चाहिँ नगरिदिनु होला, बट तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले म्यासेज, वाट्सएप, टेलिग्राम दुवै यही नम्बरमा छ, तपाईँले ड्रप गर्न सक्नुहुन्छ। तपाईँको कुनै पनि क्वेरी छ भने मलाई सोध्न सक्नुहुन्छ। So that will be the thing. ल, हाम्रो क्लासेस कतिखेर हुन्छ? मोटामोटी सबै बेलुका नै हुन्छ है। तपाईँको चाहिँ सुरुमा हामी दुईवटा क्लासबाट जान्छौँ, बेलुका नै हुन्छ, 5 बजेपछि नै हुन्छ। सो जति पनि साथीहरू हुनुहुन्छ 5 बजेपछि तयारी गर्नुहुन्छ। बेलुकाको क्लासमा हामी एकदमै इमर्जेन्सी केस छ भने बिहान गराउँछौँ, अहिले कहिलेकाहीँ कोर्स कम्प्लिट नभएको होला त्यो बिहानमा गराउँछौँ, नत्र बेलुकै गराउँछौँ। ब्याकअप क्लास तपाईँले पाउनुहुन्छ। ब्याकअप क्लास भनेको त्यो क्लास तपाईँको चाहिँ रेकर्ड भएको तपाईँको चाहिँ 12 आवर्सभित्र तपाईँको एपमा आइहाल्छ है, एपमा आउँछ, तपाईँले त्यहाँबाट पनि एक्सेस गर्नुहुन्छ। नोट्सहरू तपाईँको एपमै आउँछ। तपाईँले कुनै पनि क्वेरिज राख्न सक्नुहुन्छ, एपबाटै गर्न सक्नुहुन्छ। Still here are the numbers, यो नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप is the better, किनकि कहिलेकाहीँ फोन नउठ्न सक्छ, इन तपाईँको चाहिँ अफिस टाइमपछि फोन नउठ्न सक्छ, त्यही बेला तपाईँले वाट्सएपमा डेलिभरी गरिदिनु भयो, अथवा यताबाट पनि भएन भने तपाईँले सोल्युसनको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बट इन एक्सट्रिम केसेस है, एक्सट्रिम केसेसमा म यसरी नै क्लासमा इन्भल्भ हुन्छु। फेरि तपाईँले फुर्र फोन गर्नुभयो, न मैले उठाउनु पाउँछु, तपाईँको मन पनि रुष्ट भएर जान्छ, मलाई आउँछ कोही साथीको अथवा कोही प्रिपरेसन गर्दै हुनुहुन्छ, एसपिरेन्ट हुन्छ, उहाँको केही प्रब्लम छ कि मलाई पनि खुल्दुल खुल्दुल हुन्छ। सो दुवैलाई मन नराम्रो हुन्छ। म्यासेज ड्रप गरिदिनु भयो भने म 12 आवर्सभित्रमा म तपाईँलाई त्यसलाई एड्रेस गर्नेछु है। ल, बुक नेम प्लिज भन्नुभएको छ। अब 2082-83 को लागि अहिले बुक्स तपाईँको चाहिँ नयाँ एडिसनको मार्केटमा आइसकेको छैन। सो जब नयाँ एडिसन आउँछ म तपाईँलाई भनिदिनेछु है, क्लासमा म तपाईँलाई भनिदिनेछु बुक यही हो भनेर। मैले फेरि भने है, what the notes will give that is more than sufficient. तपाईँलाई जुन चाहिँ हामी नोट्स दिन्छौँ that will be more than sufficient, त्यसमा कुनै पनि कमी हुने छैन, that will be better. But कुनै कुनै एस्पेक्ट हुनसक्छ, ल यो बेटर छ है भनेर म तपाईँलाई चाहिँ भनिदिउँला, एकदम तपाईँलाई चाहिहाल्यो भने पनि म भनिदिउँला। बट अहिले नयाँ एडिसनका बुकहरू आइसकेका छैन, नयाँ बुक्स एडिसन आउने बित्तिकै म तपाईँलाई त्यसमा इन्फर्म गरिदिनेछु है। कम्प्युटर स्किल चाहिँ अब हामीले अफिसमा चाहिँ अलिकति गराउन मिलेन, त्यसको लागि तपाईँले छुट्टै गर्नु पऱ्यो। इन्टरभ्यू सेसन्सहरू चाहिँ हामी गराउँछौँ। जब तपाईँ रिटर्नमा पास भएर आउनुहुन्छ सर will be, हामी तपाईँहरूलाई सम्पर्कमा राख्छौँ, सम्पर्कमा बस्नु होला, हामी तपाईँको इन्टरभ्यू सेसन्स हामी तपाईँलाई गराउँछौँ। तपाईँको इन्टरभ्यूमा कसरी मतलब आफूलाई प्रेजेन्ट गर्ने, के गर्ने, विभिन्न को तपाईँको चाहिँ यथावत कुराहरू हामी तपाईँलाई प्रिपेरेसन गराउँछौँ। That will be whole case है, टेन्सन नलिनु होला। सेक्सन अफिसरको हुन्छ साथी, हुन्छ, सेक्सन अफिसरको छिट्टै सुरु हुन्छ, सायद सुरिन सरले भन्नु होला मेबी है, तपाईँको चाहिँ वैशाख 10 गतितिरबाट सेक्सन अफिसरको पनि नयाँ सुरु होला है। ल, मेरो एज असारमा 35 पुरा हुन्छ, यदि अब उमेर पुरा हुन्छ भने त अब त्यसलाई त अलिकति नमिल्ने कि, किनकि फर्म भर्ने बेलामा जानु पर्ने, फर्म भर्ने बेलामा तपाईँको पुरा हुनु भएन है, त्यो कुरा हो है। यसलाई चाहिँ एकचोटि मलाई सम्पर्क गर्नु होला है। ल, thank you. सबैजना साथीहरूले बुझ्नुभयो, सबै कुरा बुझ्नुभयो। मैले पेमेन्टको लागि नम्बर दिएको छु, यहाँ सम्पर्क गर्नुहोला, नभए तपाईँले मलाई पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई ब्याङ्क डिटेल्सहरू पठाइदिउँला, नभए यतापट्टि धेरै गर्नुहोला, यतापट्टि उहाँहरूले तपाईँलाई कोअर्डिनेट गर्नुहुनेछ, ब्याङ्क एकाउन्ट डिटेल्स तपाईँलाई सबै गर्नुहुनेछ। वैशाख 10 गतेदेखि तपाईँको स्ट्रक्चर्ड क्लास जानेछ। मैले जसरी तपाईँलाई प्रमिस गरेको छु त्यसरी नै क्लास जानेछ। The thing is that तपाईँलाई मैले जे कुरा भनेको छु त्यो कुरा याद गर्नुहोस्, यो स्क्रिनसटै राख्नुहोस्। सर तपाईँले यस्तो यस्तो भन्नुभएको थियो, यो कम्प्लिट भएन, मलाई भन्न सक्नुहुन्छ। But the thing is that यदि तपाईँले फर्स्ट तपाईँको चाहिँ जुन चाहिँ हाम्रो महिनामा 4वटा प्रि टेस्ट हुन्छ, एउटा मिस एउटा पनि गर्नु भएन है, 4वटै मिस गर्नुभयो भने यो क्लास will be cancelled, तपाईँको सब्सक्रिप्सन क्यान्सल हुन्छ and the fund will be the money will not be refunded. यसमा तपाईँको जिम्मेदारी रहन्छ।
अर्को रिटर्न पेपर, किनकि हामीले सरसँग चेक गराउनुपर्छ, that will another cost, हाम्रो अनदर कस्ट लाग्छ होइन सरलाई, किनकि रिटर्न आफैमा एउटा जिम्मेदारीको कुरा हो है, सही र गलत भनिदिनुपर्छ, त्यो अलगै छ। महिनाको दुईचोटि गर्छौँ हामी, यहाँबाट तपाईँको रिटर्न तयारी सुरु हुन्छ, तपाईँ आफैलाई एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले आफैलाई इभ्यालुएट गर्न सक्नुहुन्छ कि मैले कसरी लेख्नुपर्ने रहेछ भनेर इभ्यालुएसन गर्न सक्नुहुन्छ। महिनामा दुईचोटि हुन्छ, दुइटै मिस गर्नुभयो तपाईँको class will be cancelled and will not be responsible for that. यो कुरा यहीँबाट बुझ्नु होला है, भोलि आएर चाहिँ मलाई के पनि नभन्नु होला है। ल, क्लास कति घन्टा हुन्छ? It differs है। तपाईँको चाहिँ सुरुमा हामी करिब करिब तपाईँको चाहिँ दुईवटा क्लास सुरुबाट लैजानेछौँ, एउटा आइक्यू एउटा जिके। वैशाख महिना गइसकेपछि जेठबाट चाहिँ तपाईँको एउटा रिटर्न थपिन्छ, मेबी जिके हुँदैन, फेरि आइक्यू तपाईँको चाहिँ चलिरहेको छ। डेली दुईवटा क्लास हामी गर्ने कोसिस गर्नेछौँ, करिब करिब 3 घन्टा तपाईँको क्लास डेली चलिरहेको छ, यो मान्नु होला है। किन त्यो भ्याइएन भने फेरि क्लास भ्याइँदैन, तपाईँले बुझ्नु होला त्यो पनि है। यदि त्यसरी गएन भने हाम्रो कोठा पुग्दैन, यो पनि ख्याल गर्नु होला है। ल, बुक म आफै निकाल्ने, हामीले तपाईँको चाहिँ करिब करिब हाम्रो बुक भइसकेको छ, but that will be providing only for our students, हाम्रो साथीहरूलाई मात्र पठाउँछ त्यो। सो हामी उहाँहरूलाई चाहिँ हामी दिन्छौँ नोट्स, ह्यान्ड नोट्स दिन्छौँ हामी नासुको लागि। That will be fully prepared note for you है। हामीले त्यसमा पास्ट इयरका क्वेसन्सहरू, त्यो क्वेसन्सलाई एड्रेस गर्दै लेखिएका तपाईँको चाहिँ कन्टेन्टहरू तपाईँलाई दिन्छौँ। तपाईँको पास्ट इयरका कुनै पनि तपाईँको चाहिँ पोर्सन्सहरूलाई नछुटाइकन तपाईँहरूलाई चाहिँ हामी कन्टेन्ट दिन्छौँ, त्यसमा तपाईँ कुनै फरक नपर्नु होला। सर एक्स्ट्रा चार्ज त तिर्नु पर्दैन नि सर पेपर चेकको? पर्दैन, तपाईँहरूले नतिर्ने, हामीले चाहिँ तिर्नुपर्छ। It is our responsibility, इन्स्टिच्युटको responsibility हो तपाईँको पेपर चेक गराउनु, त्यसमा मार्किङ्स गराउनु। हामी दुईचोटि चेक गराउँछौँ, तपाईँको एउटा पेपर दुईचोटि चेक गराउँछौँ, दुईवटा सरको जुन चाहिँ तपाईँको चाहिँ समअप गरेर तपाईँलाई नम्बर दिन्छौँ। सेम प्रोसिड्युर लोकसेवामा हुन्छ है। तपाईँको पेपर दुईवटा सरले चेक गर्नुहुन्छ, उहाँहरूको नम्बरको एभरेज गरेर तपाईँको नम्बर हामी दिन्छौँ। Then there will be feedback. बुझ्नुभयो? सर रेगुलरली 10thदेखि हुन्छ होइन? हजुर, क्लास रेगुलरली हुन्छ, बट आज सेकेन्ड भयो, मैले आज तपाईँलाई इन्ट्रोड्युस गरेँ क्लास कसरी कसरी हुन्छ, मैले तपाईँलाई सबै भनेँ। But the thing is that यो बिचमा हाम्रो सरहरू आउनुहुन्छ, तपाईँको चाहिँ मेरो पनि एउटा इन्ट्रोडक्सन क्लास हुन्छ, जिके हामी कसरी लैजान्छौँ, त्यसरी सुनिल सरले तपाईँलाई क्लास गराउनुहुन्छ, आइक्यूको क्लास कसरी अगाडि जान्छ, त्यसपछि हाम्रो अन्य सर म्यामहरू पनि आउनुहुन्छ, तपाईँको क्लासहरू कसरी अगाडि जान्छ एटेन्ड गर्दै गर्नु होला है। त्यो चाहिँ युट्युबमा हुँदैन है, त्यो चाहिँ ख्याल गरिदिनु होला। एक्चुअल क्लास कहिलेदेखि? 10th वैशाखबाट actual classes. Before that that will be introductory. तपाईँको सिलेबस भास्ट छ है, तपाईँले यदि कुनै पुस्तक गएर कुनै पुस्तक पसलमा जानुहोस्, नायब सुब्बाको तपाईँको चाहिँ पेपर माग्नुहोस्, नायब सुब्बाको तपाईँको चाहिँ सिलेबस, नभए आफ्नो तपाईँको चाहिँ गुगलमा गएर सिलेबस अफ नायब सुब्बा भनेर हाल्नुहोस्, एकचोटि हेर्नुहोस्। त्यो सिलेबस is very vast है, तपाईँको लिखित त भ्याउन एकदमै गाह्रो छ है। ल, अन्य साथीहरूको सर रिटर्न पेपरको टेस्ट कसरी लिनुहुन्छ? फिजिकल टेस्ट अर्गनाइज होइन, हामी तपाईँलाई टाइम दिन्छौँ। फिजिकल्ली यदि धेरै साथीहरू काठमाडौँबाटै हुनुहुन्छ, हामी काठमाडौँमा छौँ होइन, त्यो सायद नमिल्ला, त्यही भएर तपाईँहरूलाई हामी there will be way, तपाईँलाई एउटा एलोकेटेड टाइम दिन्छौँ। There will be के भन्ने तपाईँको चाहिँ real face time तपाईँले भिडियो अन गर्नुहुन्छ, त्यसपछि तपाईँले एन्सर राइटिङमा जानुहुन्छ। तपाईँलाई क्वेसन त थाहा हुँदैन, पेपर त पल्टाउनु हुँदैन, you will be तपाईँ सर्भिलेन्समा हुनुहुन्छ, त्यसपछि तपाईँले एन्सर सबमिट गर्नुहुन्छ है। That's it है। टाइमभन्दा अगाडि तपाईँले एन्सर सबमिट गर्नुहुन्छ, there will be our groups, ग्रुपमा तपाईँले सबमिट गर्नुहुन्छ, त्यसपछि केही दिनमा तपाईँको एन्सर चेक हुन्छ, किनकि टाइम लाग्छ नि त एन्सर चेक गर्न त, सरहरूले चेक गर्न टाइम लाग्छ, त्यस कुरा भयो है। सो क्वेसन त इङ्ग्लिस नेपाली दुवैमा आउँछ? हजुर, क्वेसन नेपाली इङ्ग्लिस दुवैमा लोकसेवामा आउँछ, यो कुरा ख्याल गर्नु होला। खरिदारमा चाहिँ नेपाली माध्यममा आउँछ, नायब सुब्बामा इङ्ग्लिस नेपाली दुवैमा आउँछ। अफिस कहाँ छ सर एडुसफ्टको? यो आलोकनगर गेट, बानेश्वरभन्दा अलिकति अगाडि आलोकनगर गेट छ। कोही साथीहरूको क्वेसन छुटेको छ भने मलाई भन्नु होला है। मन्थली 11,000 होइन, यो टोटल प्याकेज, यो तपाईँले नायब सुब्बाको कोर्स पुरा कम्प्लिट गर्नको लागि तपाईँको चाहिँ 11,000 हो है, अथवा जुन चाहिँ रेस्पेक्टिभ 9,000 र कति छ यो 8,000 र 10,000, अनि खरिदार र तपाईँको चाहिँ नायब सुब्बा दुइटै पढ्नुहुन्छ भने तपाईँको चाहिँ 11,000मा यो तयारी हो है। यो पुरै प्याकेज तपाईँको हामी जति पढाउँछु भनेको छौँ एक वर्षभित्रमा, यो सबै 11,000मा हो, यो मन्थली होइन है। अरू केही साथीहरूको केही छ क्वेसन्स? युट्युबबाट पनि केही साथीहरूको क्वेसन्स छ भने देखाइदिनु होला। ल सर, हाम्रो ब्याचलर्सको इक्जाम ल सर, 2082मा भ्याकेन्सी आउँछ, किन नआउने, तपाईँहरूको भ्याकेन्सी आउँछ। अन्य साथीहरूको एपबाट पनि देखाइदिनुहोस् न। ल, हामी यसलाई अन्तिम अन्तिम गर्दैछौँ, केही तपाईँको चाहिँ क्वेसन्सहरू छ भने भन्नु होला है। मोफा भनेको तपाईँको चाहिँ मिनिस्टर, तपाईँको चाहिँ हाम्रो डिप्लोम्याट्सहरू जति पनि बन्नुहुन्छ, तपाईँ फरेन अफेयर्सको कुराहरू गर्नुहुन्छ होइन, विदेश सचिवको कुरा बाहिर जानुहुन्छ, ती हाम्रो तपाईँको चाहिँ फरेन अफेयर्स हेर्ने भए मोफा भयो। प्रशासन भनेको अन्य सबै गृह मन्त्रालय अन्तर्गत बसेर सबै तपाईँको चाहिँ ठाउँमा चाहिँ अफिसहरूमा काम गर्ने चाहिँ तपाईँको चाहिँ को भयो, हाम्रो एडमिनिस्ट्रेसन भयो है। सर अहिले बागमतीको भ्याकेन्सी आएको छ सर, उसको बारेमा केही भन्नु न। बागमतीको भ्याकेन्सी we are not doing, तपाईँको चाहिँ हाम्रो यो हामी प्रोभिन्सियल अलिकति गर्दैनौँ, त्यो भएर हामीले बागमतीको चाहिँ गरेका छैनौँ है। सर पास रेट कति छ सर मोफाको? सेम है, करिब करिब सेम। मोफामा चाहिँ अलिकति ज्यादा छ। मोफामा किन ज्यादा छ भन्दा अलिकति ट्यालेन्टहरू त्यहाँ जानुहुन्छ, मोफामा अलिकति ज्यादा छ प्रशासनभन्दा। इङ्ग्लिस मिडियमको बुक पाउँछ कि त पुस्तकमा कुनै आउने नाम भन्दैन? ओके, पुस्तकमा अहिले ठ्याक्कै भनेर त हाम्रो गजेन्द्रज्यूको हुनुहुन्छ क्या, गजेन्द्रज्यूको छ, अनि एकजना हाम्रो म्यामको पनि हुनुहुन्छ कसको। यता तपाईँले हाम्रो कहाँ जानु होला ठ्याक्क तपाईँको चाहिँ भन्दाखेरि पुतली सडकमा जानुहोस्, दुईवटा या तिनवटा राइटरको छ अहिले एभाइलेबल, त्यही हो है बुक। सर इङ्ग्लिसको तयारी भर्नलाई कुन राम्रो एडमिनिस्ट्रेसन कि मोफा? तपाईँको इच्छा के छ त्यसमा फरक पर्छ। तपाईँ देशको तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सिभिल सर्भिसमा बसेर कहाँ बसेर सेवा गर्न चाहनुहुन्छ है। प्रशासन भनेपछि तपाईँ हरेक मान्छेसँग जोडिनु भयो, गाउँ गाउँमा जोडिनु भयो, अब तपाईँ डिफ्रेन्ट पोस्टिङ्स हुन्छ होइन, डिफ्रेन्ट कल्चर्समा गएर तपाईँले चाहिँ फिल्डमा गएर सेवा सुविधा दिने भयो भने तपाईँको चाहिँ मिनिस्टर अफ तपाईँको चाहिँ मोफा भन्ने बित्तिकै तपाईँ कहाँ जाने भयो, तपाईँको चाहिँ हाम्रो मिनिस्टर अफ फरेन अफेयर्सको अन्डरमा आउने भयो। तपाईँले चाहिँ डिप्लोमेट एज अ डिप्लोमेटको रूपमा तपाईँको चाहिँ जाने भयो। तपाईँको फिल्ड अफ तपाईँको चाहिँ इन्ट्रेस्ट कुन चाहिँ हो त्यसमा जाने हो साथी है। ल अरू केही छ? नेपाली मिडियमको बुक अपडेटेड छ कि छैन? मेबी अब नयाँ भ्याकेन्सीको लागि अपडेटेडहरू आउँछ। नेपाली बुक्स त तपाईँले धेरै पाउनुहुन्छ मार्केटमा। ल हजुरको इन्स्टिच्युटको स्टुडेन्ट्सको pass rate, we provide the good marks, we provide the good content, good classes. We have learn, हामी तपाईँको चाहिँ टाइम एन्ड अगेन हामी लर्न गर्दैछौँ। The thing is that हाम्रो फर्स्ट पेपरमा पास पर्सेन्टेज एकदमै राम्रो छ, that is more than the market rate. Market रेटभन्दा हाम्रो धेरै पास पर्सेन्टेज राम्रो छ। रिटर्नमा चाहिँ हाम्रो कस्तो हुन्छ भने साथीहरूले भनिदिनुहुन्न है, पछि पोस्टिङ भएपछि चाहिँ के भन्नुहुन्छ भने ल मेरो भाइको अथवा मेरो बहिनीको या मेरो काकाको छोरीको चाहिँ क्लास गराउनु छ सर, मेरो चाहिँ यहाँ पोस्टिङ भएको छ भनेर बल्ल भन्नुहुन्छ। So those are the cases है, हामी त्यसलाई चाहिँ मोनिटर गर्न सकेका छैनौँ, त्यति हो। बढी पास रेट इङ्ग्लिस मिडियम कि नेपाली? English medium. मैले तपाईँलाई फाइदा भनिदिएँ इङ्ग्लिस मिडियमको, जुन फाइदाहरूले गर्दाखेरि इङ्ग्लिस मिडियममा पास रेट धेरै छ। अब यो हालाकि नेपाली भाषा जुन चाहिँ भाषा सबै हामीलाई त नेपाली मनपर्छ, नेपाली भाषा नै राम्रो होस् भन्ने हुन्छ। The thing is that त्यही हो, इङ्ग्लिस भाषाको केही न केही बेनिफिट छ। इङ्ग्लिस भाषामा तपाईँको चाहिँ वर्ड्सहरू फ्याट्ट आउँछ, स्ट्रक्चर बनाउन सजिलो छ होइन, सेन्टेन्सको स्ट्रक्चर बनाउन, राइटिङ फास्ट हुन्छ, त्यसमा ह्रस्व दीर्घ मिलाउनु पर्दैन, धेरै कुराहरू छन् त्यो जसले गर्दाखेरि इङ्ग्लिसमा अलिकति डिफल्ट बेनिफिट छ। ल मोफा त एडमिनिस्ट्रेटिभमा हाम्रो नगर्ला है। ल मेरो राजु सर मोफाको कोर्समा ट्रान्सलेसन पार्ट छन्? हजुर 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 हजुर, हामी सबै प्रिपेरेसन गराउँछौँ, तपाईँको सिलेबसमा जति छ सबै प्रिपेरेसन गराउँछौँ, ठिक छ। ल मलाई जहाँसम्म लाग्छ डिफ्रेन्ट सबैजना साथीहरूको आयो जस्तो लाग्छ मलाई है। ल आज ढिलो भयो, यति नै गरौँ आजलाई। सबैजना साथीहरूको मलाई जहाँसम्म लाग्छ आइसक्यो है, क्वेरीहरू सल्भ भइसक्यो। तपाईँहरूले सम्पर्क गर्नको लागि यो नम्बरहरू छ, यो नम्बरहरूमा तपाईँले सम्पर्क गरेर अझ क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। आजको सेसनमा यति नै। सबैजना साथीहरू यहाँसम्म पुग्नु भएको छ है, यहाँसम्म हेर्नु भएको छ भने you are really patient, तपाईँ प्यासेन्ट भएर हेर्नुभयो है, एन्ड I am really grateful. यो भिडियोबाट तपाईँले केही न केही बुझ्ने मौका पाउनुभयो। भोलि हामीसँग जोडिनु होला नजोडिनु होला त्यो अलग्गै कुरा होला, तर तपाईँको प्रिपेरेसनमा यसले केही न केही तपाईँलाई चाहिँ हेल्प भयो भन्ने आशा गर्दछु। यति भन्दै आजको सेसनबाट म बिदा माग्दछु। तर बी कनेक्टेड, यो हप्ता हामीसँग को को तपाईँहरूलाई चाहिँ को कोले तपाईँको चाहिँ हेल्प गर्नुहुन्छ तपाईँको प्रिपरेसनमा। The faculty will come and they will introduce their subject matters. यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। नमस्ते, शुभरात्रि।